अब यो चाहिँ दही जम्छ।
भरे मजाले घिउ बनाउने।
कता हो दाइ अब?
माथि धारातिर जाने हुन्छ।
ओहो, के हो त नि यो?
ढुङ्ग्रामा दुध काट्ने हो।
दुध काट्ने भने के हो?
हाम्रो तलतिर धान्ने मसा हाम्रो त दुध बाँसको ढौरा राख्छ, बेलुका बिहान लगाएर बिहान पकाएर चाहिँ नि ठेकी ढौरा हाल्छ, खोला लान्छ, बेलुका ल्याएर मोल्ने हो।
ए, यो खोलामा लगेर राख्ने। ल हिँड्न। यो ढुङ्ग्रोमा चाहिँ दुध छ।
खोलामा गाड्ने।
अनि यो यसरी बाहिर खोलामा राख्दाखेरि दुधसहित ढुङ्ग्रो नै हरायो भने के गर्ने नि?
अब हराएपछि हरायो हरायो नि त, हराउँदैन सिधै।
यहाँ हजुरबाहेक को आउँछ र होइन?
दुध काट्ने ठाउँ यही हो सर।
दुध राख्ने ठाउँ यहीँ हो।
हजुर, चिसो पानी यहाँ छ, खाल्टो बनाएको थिएँ मैले,
यहाँ कहाँ राख्ने त अब यत्रो ढुङ्ग्रो? ए।
यसो गरेर राख्ने कि सर। अनि यो सिस्टम यसो होइन, अनि यो पानी भर्ने मलसाँगरले खान्थे भनेर क्या।
अनि यो चाहिँ किन नि? ए,
अनि यो यसरी पानी भर्ने चलन क्या, यसो यसरी
अनि यहाँबाट पानी लाने। ठिक। अब यो दुध लिन कहिले आउनुहुन्छ त हजुर?
भोलि बिहान।
भोलि बिहान। अब यो भरे रातभरि यहीँ हुन्छ, आज दिनभरि पनि यहीँ हुन्छ।
होइन, ठन्डा मौसममा बेलुका लगायो भने हुन्थ्यो, गर्मी टाइम भएर मैले बिहान लगाएको, अलिक घिउ गिलो आउँछ भनेर क्या।
ए,
अनि गोठालो काम चाहिँ बिहान बेलुका धारा यसरी पानी भर्ने हो, चलनै यस्तो छ।
सधैँ यहीँ ल्याएर राख्ने हो तपाईँले यो?
यही हो। यो बिहान चाहिँ नि दुध काट्ने बेलामा चाहिँ नि ढोङ्ग्रासँग भाँडो ल्याएर पानी भर्ने, बेलुका चाहिँ नि त्यो दिउँसो पानी कहिले भर्दैन क्या, बिहान बेलुका भर्छ क्या, यसो सिस्टम गर्यो।
ए, अब एकैचोटि भोलि बिहान पानी पनि लिन आउने, दुध पनि लिएर जाने। ल हिँड्नु दाइ, ल हिँड्नु। यसलाई चाहिँ के दुध काट्ने भन्छ?
दुध गाड्ने।
दुध जमाउने। एक घन्टा पुरै ठाडो उकालो हिँडेर ताङतिङको एउटा दाईको भैँसी गोठमा आइपुग्यो। अब बिहान आइपुग्यो हामी, लगभग 6 बजे छ। यो चाहिँ दाईको गोठ हो। हेलो दाई, नमस्ते। हान्दैन होला नि हजुर? हान्यो भने त फेरि परमलोक पुर्याइदिएला नि। ल दाई नमस्कार, नमस्कार।
नमस्कार नमस्कार दाई, नमस्कार पत्रकारज्यू,
भाइ हो भाइ।
भाइ पत्रकार भाइ।
आज हामी अब हजुरको गोठमा आइपुग्यौँ।
हजुर
अब तपाईँहरूले चाहिँ वर्षौँदेखि बुवा बाजेले चलाइराख्नु भएको घुम्ती गोठ अझै पनि धानिराख्नु भएको छ।
हजुर।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद, तपाईँहरू बुढाबुढीलाई नै।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
अब के छ त दाइ, के के काम गरिन्छ आज? अब ल,
अब के गर्ने, बिहान उठियो, अब चुलोमा आगो फुक्यो, अब यसो चाहिँ चियापानी गरियो, खाइयो, यसो चाहिँ भैँसीको पाठो घाँस अलिकति काटेर पछि चाहिँ भात तिहुन गरेर खाने धन्दा गर्ने। अब गोठालो खेतालो काम त्यही हो।
अब पाडालाई पाडीलाई घाँस चाहियो।
चाहियो।
ल जाम, घाँस लिन कता जानुपर्ने हो जङ्गलमा?
अब यसो वनतिर जाऊँ नि होइन, हाँसी खोरौडा बेर्नु पऱ्यो।
ल जाम।
मेरो खोरौडा यता लिएर पछाडि छ, नालो नि यता फाल।
के को घाँस पाइन्छ त दाइ जङ्गलमा?
अब अहिले तलतिर के भन्छ, अरू त यहाँतिर नराम्रो चाहिँ ठोस्नेको घाँस, अर्गोला, भाते काउला, कटुसहरू पाउँछ के अरे। अनि यसो पाठाहरूलाई निर्भर गर्ने।
चाहियो।
हजुर।
आफूले मात्रै खाएर भएन।
हजुर।
कतिवटा छन् त घाँस खाने पाडापाडी?
मेरो 5वटा छ।
है?
हजुर।
अब दाइका घाँस खाने पाडापाडी यिनै हुन् हाम्रो गोठालो दाइका। के नाम रे दाइको?
देवराज गुरुङ।
देवराज गुरुङ दाइका 5वटा पाडापाडी छन्।
हजुर।
यी 5वटा पाडापाडीलाई चाहिँ घाँस काटेर हाल्नु पर्यो। यी जङ्गल जान्दैनन् के दाइ है?
तिनीहरू त उसो बनुवा गर्नुपर्छ। अब यो पनि लिम सिस्टम क्या।
ल बक्खु ओढेर।
अब गोठालोको जाइगडै यही हो।
हो।
ल अब फुक्दै गर ल।
यस्तो मजाको ठाउँ छ यो दाइ बस्नुभएको। यो हिमाल चाहिँ हामी आएको दिन सधैँ लुक्ने किन हो दाइ?
यो उसले गरेको, बादलले गरेको।
तपाईँले चाहिँ केटाहरू आएको बेला त देखिन हुन्न है भनेर त हिमाललाई भन्नुभयो होइन नि?
खै कुन्नि। ल जाम जाम सर।
ल जाम, घाँस काट्न जाम अब। बक्खु ओढेर दाइसँग घाँस काट्न हिँडियो।
ओ यही बाटो मुनि अहिले नराम्रो एक मुठा काटौँला नि सर, भरे धेरै गुजार गरौँला नि।
बिहान बेलुका दुईचोटि काट्नु पर्यो दाइ।
हजुर। अब पुग्दैन, एकैचोटिले पुग्दैन, धेरै छ मेरो त।
खाने।
खानेकुरा त्यो जाँठा रालो त एकैछिन भ्याइन्छ।
भ्याइदिन्छ है? अब जङ्गलमा कुन बुट्टाको घाँस ठिक छ, कुन काट्ने के गर्ने भन्ने कुरो त तपाईँ यही जङ्गलमा हुर्किया मान्छे सबै थाहा होला होइन?
हजुर। थाहा छ।
यो पाडापाडीले मन पराउने घाँस हो?
हजुर सर। अनि यो अलिकति चिसो हुन्छ र छेर्छ सर।
है?
कलिलो हुन्छ। ओभर्न होइन कि यो।
अब मिलाएर खुवाउनु पर्यो। अब अलिकति चिसो अलिकति ओभानो मिलाएर खुवायो भने बल्ल मिल्छ।
अब गोठालो खेतालो काम त यसो ड्युटी यही हो।
बिहान उठेपछि है?
हजुर।
कति वर्ष भयो त यसरी यस्तो ड्युटी गर्न थाल्नु?
मैले अब 10-12 वर्ष, 15 वर्ष जति भयो सर।
है?
हजुर।
15 वर्षदेखि यही हो?
हजुर। आफ्नो जागिर छैन, यसो पेट पालनको लागि गरेको सर।
केही न केही त गर्नै पर्यो नि दाइ।
हजुर।
के घाँस अरे दाइ यसको घाँसको नाम?
यो ठोस्ने घाँस भन्छ।
ठोस्ने?
हजुर।
ए ल, भिर छ, बिस्तारी गर्नु है। देवराज दाइ फुर्तिलो मान्छे। अब शरीर कति मिलेको, चिटिक्क परेको छ, चराको जस्तो छ कि शरीर, उड्ला जस्तो कि हिँड्दा हिँड्दै। तपाईँहरूलाई थकै लाग्ने, हिँड्दाखेरि स्याहाँ स्याहाँ हुने त्यस्तो केही हुँदैन?
अहिलेसम्म त केही भएको छैन के अरे, पछि के हुन्छ बल काटेपछि। अहिले बल भएर यो स्याहाँ स्याहाँ भएको छैन के अरे सर, गरिरहेछ के अरे, मिठो नमिठो झेडाफाडा खाएर यस्तो दुःख गरिरहेछ। अब किन फालौँ भनेर बाबुबाजेले गरेको कामहरू गरिरहेको छ। अब अर्काले यस्ता गोठालो खेतालो भनेर कुरो गर्न खोज्छ। अब यही निर्वाह गर्ने भन्ने विचार छ के सर, के गर्ने खोइ।
यस्तो हो नि दाइ, आफ्नो काम गर्नु त महान हो नि, पौरख हो। अब हजुरले आफ्नै सम्पत्ति यति धेरै भैँसी जङ्गलमा बसेर पाल्नु राम्रो कि अर्काको काम गरेर बजारमा बसेर ल जति दिन्छ त्यति हात थापेर पुर्याउन राम्रो त?
हजुर। हजुर। म त अर्काको भाँडा माझेर खान्न, अर्काको भाँडामा बस्न मन लाग्दैन सर।
अनि
बरु आफ्नै पाखुरा बजाउने, मिठो नमिठो त्यही खाएर बस्ने सास विचार छ मेरो त।
हो नि, यहाँ त तपाईँहरू मालिकै हो नि।
कतिवटा छ दाइ भैँसी?
13 जति छ हात सानो ठुलो गरेर।
अनि 13वटा भैँसीको त तपाईँ मालिकै हो नि।
अब मेरो विचारमा म मालिकै लाग्छ र बाहिर मान्छेले यो जाँठा जङ्गलमा बसेर गोठालो खेतालो गर्ने मान्छेले हिँड्न गर्छ सर, के गर्ने त?
त्यो त त्यही भएर त उनीहरूले दुःख पाउँछ नि।
नेपाल मान्छे बिग्रेको कारण त्यसरी त हो नि।
हो नि, आफ्नो काम गर्नेलाई खुट्टा तान्छ, अर्काको गुलामी गर्ने, चाप्लुसी गर्ने त्यस्तो मान्छेलाई राम्रो भन्छ त।
हो त नि,
कस्तो देश हो भने।
हो त नि, म त अचम्मै लाग्छ यो
हो, मलाई पनि त्यस्तै लाग्छ दाइ।
बिहानको खाजा।
ब्रेकफास्ट पाडापाडीलाई,
हजुर,
पाडापाडीको ब्रेकफास्ट हो। अब फेरि दिउँसो मान्छेले खाएपछि अनि फेरि जानु पर्यो।
अनि
अब फेरि काम अरू पनि छ नि त, दुहुन छ, बगाएर सोर्न छ, पकाउन छ।
हजुर,
ल चट्ट पारेर भारी हालेर एउटा
यी के गर्ने, बिहान बिहान कुकुरले गुण नपाउने बेला यस्तो कुरा गर्नुपर्छ। अर्काको कुर्सीमाथि बस्छ, मजासँग गर्छ, राम्रो खान्छ, राम्रो लाएर हिँड्छ।
त्यस्तो लाग्छ दाइलाई।
होइन, मेरो मनको कुरो या।
मनले सोचे। ल र यो कति वर्ष पुरानो भयो?
यो अहिले झन्डै 5 वर्ष जति भयो।
यो त चिज हो नि दाइ, यसले तपाईँ पानी सानी सब रोकिदिन्छ।
पानी छेर्छ। ल जाऊँ सर।
आउनु दाइ आउनु। जङ्गलमा त सजिलो नि है, यसो एक मुठो काट्यो लयो हालिदियो, चुपचाप बस्छन्, पकायो खायो, फेरि अनि अलिकति ल्यायो काट्यो हालिदियो।
हजुर, हजुर,
पानी परेन भने त ठिकै हो दाइ।
पानी पऱ्यो भने ठिकै हुन्छ, पानी पऱ्यो भने जुगा आउने, पानी परेपछि झ्याउ हुन्छ यो सर।
त्यही त, पानीले सताउँछ फेरि। बाले घाँस ल्याउनु भनेर कराछन्।
तिनीहरू खानेकुरो यही त हो नि त। खाऊ, यही खाऊ। अब अहिले धेरै ल्याएको छैन, बिहान बिहान यति ल्याएको छ अब हो, खाऊ ल। यति ल्याएपछि अहिले सन्चो भयो। अब यसो भैँसी ल्याएर दुमो है सर।
यिनीहरूलाई घाँस कतिखेर हालिदिनु त?
यो अहिले यो भगर सगर छोडेर राम्रो गरेर छोड्ने बाँध्ने हाल्ने हो, अहिले होइन।
हो ए दुहुनी आएछन् दाइ सबै दुहुना।
आछ ऊ खालि
ल
ला ला
ल आज आफै आएछन् है, कहिलेकाहीँ त फेरि खोज्न नि जानुपर्छ नि,
मेरो त धेरै जसो खोज्नु पर्ने सर, टाइम भएपछि आफै आउँछ।
पर्दैन है? ज्ञानी छन्।
टाइम भएपछि सबै आउँछ। धेरै पनि छैन के अरे, एक दुईवटा पालेछ के अरे।
कुन कुन हुन् त दुहुना?
दोन यो घन्टे लागेको माउ, होरी यो माउ, यो कालो माउ, अनि होरी यो सेतो माउ, होरी यसो हाल लागेको तिनवटा छ, चारवटा छ।
तपाईँका भैँसी त नडराउँदा रहेछन् मान्छेसँग।
योसँग यो त मेरो त भैँसी मान्छेसँग बसेर हो या। यो पानी बस्यो क्या, अझ 5-6 वर्ष भयो ब्यासीमा। ल
ए अब तल लर दुहुनी हो।
हजुर,
ल होइन होइन, के नाम हो यिनको?
झल्ला।
धल्ला।
यो साह्रै झल्ला भएर मैले झल्ला राखिदिएको क्या।
ओ झल्ला बालाई धेरै दुःख नदे झल्ला।
ल
त्यो माथि राँगो हो क्या हो?
त्यो अर्कैको हो।
ए गाउँलेका नि आउँछन् है?
सबै गाउँलेको आउँछ। ए मेरो त यति साह्रो तर्सेको छैन सर है।
छैन, उता खिमदाईको तर्सिनी कहाँ हान्ने आउला जस्तो लखेट्ने नि भने।
त्यो अर्को पनि तर्सिन्छ नि है।
अँ
उता मेरो त जसै गरे नि हुन्छ क्या। यो पशुलाई पनि भैँसीलाई यो मान्छे कहाँ राख्नु पर्दो रहेछ क्या।
हो, बानी पार्नुपर्छ।
हो म त अहिले गाडीको बाटो गाडी पनि डराउँदैन। ए तेरेका।
हो रे हो। ल कति एक हिसाबले त सजिलो छ नि होइन?
अब तलतिरको दाना दिएर बनाउ गर्नु भने हामी त सजिलो हो नि नुनको भरमा होइन।
अब फोल आफै चर्छन् आउँछन्, बाँध्न नि परेन। जङ्गलमा पालिएको जङ्गली भैँसी, जङ्गली त हो नि यिनीहरू होइन?
हजुर जङ्गली त हो नि। अब त्यो डौजी सबका।
ल काम त भट्टाभट। अब हाम्रो देवराज दाई फुर्तिलो मान्छे, एकछिन बस्ने, अब काम सुरु गरेपछि धन्दा भ्यारै बस्ने होइन दाइ?
हजुर सर,
काम सुरु गरेपछि सबै काम भ्याउने अनि बस्ने नि।
अब झन्डै 2 घन्टा जति लाग्छ सर यो धन्दा गर्नलाई है। अनि बल्ल आराम भएर त्यहाँ खानापिना पकाएर खाने हो।
आराम हुन्छ। ल ठिक छ, आज हामीलाई खुवाउनु होला नि?
अब खुवाउने हो।
ए
अब मिठो नमिठो भने अब यहाँ आएपछि भोकै गाह्रो भएन के र।
हजुरको चाहिँ यो गोठमा, जङ्गलमा, यो हावापानीमा, यो परिवेशमा बसेर खान पाउनु नै ठुलो कुरा हो दाइ। तपाईँहरूको अब सीमित रासन बोकेर ल्याएको रासन अब हामीलाई अमृत जस्तो हो नि दाइ त्यो त।
अब हामी त अब मैले पनि खेती गरेको छैन, म पनि बजारकै खान्छु। तर चाहिँ नि दाल के अरे तरकारी सरकारी चाहिँ नि हामी चाहिँ जङ्गली चाहिँ नि अर्ग्यानिक खाइन्छ कि सर।
जङ्गलमा बसेपछि
त्यस्तो न्युरो सिउरो जो पायो त्यही पायो, नुन तेल नुन सोल हाल्यो त्यसो खाइन्छ सर।
हो। ल
अर्का जसो मिठो खानु नपायो भने यसो फाँडो साँडो पकाएर पनि खाइन्छ सर।
ल
त्यो तपाईँहरूले के भन्नुहुन्छ?
होइन, राम्रो हो नि दाइ। के भन्छ दाइ यो भैँसी दुहुने भाँडोलाई यसलाई ठेकी दारको कति हो त?
ठगी, यो दारको ठगी हो।
थुप्रो वर्ष भयो होला त।
यो पहिल्यैदेखि आएको, यो अहिले थुप्रै भयो। गोठालो खेतालो जिन्दगी यस्तै हो।
यस्तै हो, यस्तै हो।
यो कालो फाल्नु, यो कालो स्याट्ट गर्नु। ला सर छोड्नुहोस् त,
छोड्नुहोस् त सर, त्यहाँ हाइवे छोडिदिनुहोस् पाडापाडीको। कुन माउ हो, कुन माउको यो?
अझ घन्टे लागेको माउको।
ल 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 ल।
जाला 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 जाला। ए भन्ने बडो सजिलो दुःख छ जङ्गलमा बसेर पानी परी आउँदाखेरि।
एक दुई दिन आउनेलाई रमाइलो छ होइन?
हजुर
दिनदिनै यही काम त गाह्रो छ नि दाइ।
पानी परेपछि झ्याउ क्या
अन्त नि अब बिहाउने कतिवटा खान् देवराज दाइ?
भ्याउने अहिले उरी यो र ऊ त्यो छ, अर्को पनि भ्याउँछ, चारवटा जति भ्याउँछ होला। अहिले दुध धुँदैछ के अरे।
देवराज दाइले गोठ नजिकै जङ्गलबाट 5वटा पाडापाडीको लागि घाँस लिएर आउनुभयो। घाँस ल्याएर बिसाउने बित्तिकै अब दुहुना भैँसी दुहुने काम सुरु भयो। देवराज दाईका यी भैँसी जङ्गलमै पालिएका जङ्गली भैँसी हुन्। यी जङ्गलमै जन्मिए, जङ्गलमै हुर्किए र जङ्गलमै बियाउँछन्। देवराज दाई विगत लामो समयदेखि यसरी जङ्गलमा बसेर जङ्गली भैँसी पाल्दै आउनु भएको छ। निकै फुर्तिलो हुनुहुन्छ देवराज दाई। कति किलो हुनुहुन्छ होला हजुर?
हजुर,
कति होला हजुरको वेट?
मेरो त छैन अहिले त। पहिलासम्म बाहिर जाँदा अलि मोटाघाटा नै 60सम्म पुगेको थिएँ कि र, अहिले त त्यही 50 पनि सही छैन।
अब जोख्न नि पऱ्यो होइन है?
अब मलाई हिँड्नु र बोल्नलाई ठिकै भइसक्यो रे।
धेरै गरुङ्गो भएर नि काम छैन नि काम गर्ने मान्छेलाई।
पछाडि आउनु दुनी खिच्यो भने माथिबाट
ए ल, मात्तिन्छ कि भनेर फेरि
केही गर्दैन, मैले कराएको केही गर्दैन।
तपाईँको आवाज चिन्छ है
कले कले के मेरो यति साह्रो झल्लो छैन क्या भैँसीहरू,
तपाईँहरूले। अब
मैले सिकाइ सिकाइ हसे हसे भयो साढे उता जाने, अलिकति टाउको हलाउँछ। फेरि प्ला या बेडी त्यो माथि सानो डोजी धो त
भर्छ भाइ,
आज
भरिन्छ होला त्यो त
भरिँदैन, अलिकति भर्दैन अहिले।
पुरै अर्ग्यानिक दुध।
यति हो।
बिहान बित्तिकै त लैनोमा धेरै भरिन्छ होला। ल त्यहाँ खनाएको खिच्नुपर्छ है। जङ्गली भैँसीको अर्ग्यानिक दुध।
अहिले नतताउ है यहाँ र।
अब कुनको पालो?
अब यसको पालो। आबे पाली दुःख छौ सर भन्नलाई पऱ्यो सजिलो, पाल्नेलाई पऱ्यो। ल
कुन यो कुनमा हो? यही हो।
त्यही हो। कहाँ जान्छ? बाल च्याटा गर्न
कति बेते हो त यो?
यो अहिले पहिले बित्यो।
ए पहिलो बेते पाडी हो। यहीँ गोठमै हुर्कियो होला।
आइज के घाँस त खाने, दुध म खाने।
घाँस पनि तै दुध पनि तैँले खाएर हुन्छ र होइन?
मेरो जेल कहाँ जाने होइन?
त्यही त। कुनै कुनै भैँसी त अति साह्रो हुन्छ है।
मेरो त सबै कमलो छ।
हो, हातै गल्ने हुन्छ नि कुनै त फेरि।
एउटा माउ छ, उनी छ, यसकै आमा हात गल्छ। अरू त सजिलो छ मेरो।
सार टक्क घाँटीमा भिर्यो,
हजुर।
फेकोमा दुई हो।
अझै कति वर्ष यसरी हो दाइ
खै सके जल अब अरू काम गर्नु सक्यो, अझै 5-10 वर्ष गर्नु सक्ला नि त, 60-65 वर्षसम्म
भन्ने सोच छ?
भन्ने सोच्दाखेरि माथि गएन भने।
माथि बोलावा भएन भने
आजकल त भरोसा छैन कि र, चाँडै जान्छ सबै।
फ्याट्टै बोलाइदिने बेला आउँदैन। सबै उसैको हातमा छ होइन दाइ, कहिले बोलाउने, कतिखेर राख्ने, कस्तो गरेर बोलाउने। अब अहिले दुहेपछि भोलि भरे कि भोलि एकैचोटि
भोलि हो, भोलि यतिखेर हो,
भरे नदुउने?
दुहुँदैन, लै नम्बर हो।
कति बिआएको कति महिनासम्म चाहिँ बिहान बेलुकै दुहुनु पर्यो दाइ
अब घरको त गाउँतिरको त 6 महिनासम्म हो र, हाम्रो चाहिँ 1 महिना 1.5 महिना हो।
है? त्यसपछि बिहान बेलुका परेन, त्यसपछि एकैचोटि बिहान दुहुने बेला भयो भनेपछि भैँसी आफै आउँछन् है खर्कमा। ल भन्दा यसको पनि भ्याइयो।
भ्याइयो। यसले त यसो त दुईवटा छ क्या पाटा, अलिअलि दिनु पऱ्यो नि।
ए दुईवटा कसरी छ त नि, जुम्ल्या पाएको?
होइन, अर्को माउले दुध नदिएर क्या, माउ माथि छ।
ए अघि त्यसले खायो, अब यसले खान्छ,
होइन, दुइटै छोडिदिन्छु, खान्छ।
मिलेर खान्छन्। अर्कोकोलाई पनि दिन्छ है, आफ्नो अरूको माउकोलाई पनि दिन्छ।
मैले सानै गरेको यो उसको बच्चा ऊ हो, यसको यो आफ्नो, यसको आमा उता रोगी भएर माथि बसेछ कि। चिया चिया स्या पनि पकाएको छैन। के
ल अब कुन माउ,
पक्यो अब ऊ यहीँ आएको छ
के नाम हो यसको?
कुहिरे।
कुइरेको। ल कुइरे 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 कुइरे, ओइ कुइरे, विदेशी जस्तो भएर हो कि अङ्ग्रेजी बोल्छ क्या दाइ?
होइन, यो रुम आएर यो अलिकति बेमानी छ क्या। आहा,
हामी एकछिनभित्र बसौँ क्या,
दिन्छ दिन्छ।
चिया नखाने।
दुध बसाल्न त आगो र आफै जोड्न त
ल दाइले तिनवटा भैँसी दुहुनु भयो, अब कतिवटा?
आगो जोड।
एउटा।
अब एउटा छ यसो हात लाउने।
ल जाऊ पकाएर अनि बालाई देऊ, तिमी धेरै नखाऊ। यिनीहरू अब एकछिन आराम गर्छ नि त।
यो कसो लाग्यो?
यो त प्योर नुन बाहेक केही नखाएको। ल दाइले चारवटा भैँसी दुहेर भ्याउनु भयो। अब भाउजूले मसला पिनिराख्नु भएको छ।
भात पनि पाक्छ। त्योभन्दा अगाडि अब हामी पाडापाडीको व्यवस्था गर्छौँ होला होइन दाइ?
म यहाँ अलिकति खालाखोला पारेर पानी पाएको व्यवस्था गरेपछि खानेकुरा खानेपानीहरू पछाडि गरौँ ल।
पहिला यता गोठ धन्दा भ्याम, त्यसपछि घर धन्दा सुरु हुन्छ।
यसो पकाउने हो सबैलाई। काम धेरै छ सर, दुध मोल्नु छ, तपाईँहरूले भिडियो गर्छु भनेर। अनि
दुईजना भएर सजिलो भयो,
यसो गोठ कुटिदिने, आगो फुकिदिने।
गरिदिनुहुन्छ भाउजूले होइन?
मान्छे गाउँ मान्छेले साथ छ क्या, जसले जे भने पनि मलाई त्यो सोच्छ के र अर्काले के गर्दो रहेछ कुनै।
हो नि, होइन दुईजना भएको धेरै सजिलो हो नि दाइ। अब दुख बिमारी यताउता पर्दाखेरि बोल्ने साथी पनि त चाहियो नि त। अल्छी मान्छे चाहिँ गोठमा टिक्दैन दाइ, हो कि होइन?
अब उनीहरूको सफा छ, मेरो गोठ फोहोर छ।
होइन, यस्तै हो नि दाइ गोठ त।
खै चामलले दुईवटा कप रेडी गर्न।
भात बसाल्दैन नि दाइ,
यहाँ चुलो खाली भयो भने
यता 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 फर्केर चुलो खाली नहोस् भनेर भात चाहिँ बसाल्दै राखौँ भन्ने कुरो भयो दाइको।
चुलो खाली नहोस् भनेर।
अब फेरि पत्रकार भाइहरू आछन् भनेर ए मस्त खुवाउँछु भनेर धेरै नपकाउनु है दाइ, ठिक्क पकाउनु, ठिक्क।
होइन,
हामी
सबै ठिक्कले भने त भोकै किन जाने त यार।
भोकै पनि किन जाने, फाल्न नि किन फाल्ने, हुन त फाल्न त फालिँदैन, अब गोठमा खाइहालिन्छ।
त नि
भोकै जाने त कुरै भएन नि दाइ, हामी त मागेर खान्छौँ,
अब यस्तो टाढाबाट आउने मान्छेहरू मिठो खुवाउन नसक्ने, यसो झोल पानी नराम्रो भए पनि यसो खाएर जाउँ भनेर।
घुमेर घुमेर काम गर्छौँ, मागेर खान्छौँ दाइ, हामी लाज मान्दैनौँ खानालाई। ल यहाँ माथि दाउरा, तल चुलो, बाख्राका पाठा, कुखुरा, ऊ अन्डा पनि छ, जे खोज्यो त्यही छ नि गोठमा। मेहनत गर्नु पर्यो, नहुने भनेको त केही छैन नि दाइ।
मिहिनेत गर्नु पर्यो, ढिलो चाँडो पैसा अलिअलि फलिन्छ, पैसाको बाटो देखिन्छ।
फल्छ। अब धेरै थोरै भन्ने कुरो आफ्नो ठाउँमा छ, नहुने भन्ने कुरो चाहिँ हुँदैन। त्यसमा फेरि अब तपाईँले कति मेहनत गर्नुभएको छ भन्ने कुरोमा भर पर्छ।
मिहिनेत पनि गरिरहेछ।
गरेछ नि त, यो यहाँभन्दा ठुलो मेहनत के हुन्छ, घर छोडेर जङ्गलमा बसेर
तर हामी यसरी बस्नेहरूले मान्छेले कुरा गर्ने क्या,
त्यो चाहिँ चित्त बुझ्दैन है।
त्यही भएर यही हिजो मेरो हेर्न त्यस्तो चित्त नबुझ्ने कुरा गरेको त।
छोडिदिनु यस्तो यस्तो दाइ। अब तपाईँले जति सोच्नुहुन्छ, जति भ्याउनुहुन्छ त्यति नै कुरा गर्नुहुन्छ, हो कि होइन? यहाँभित्र छ नि त हाम्रो, हो यसले जति काम गर्छ मान्छेले त्यति कुरा गर्छ कि, हो कि भन्नु त?
हाम्रो छ नि, म नि।
जति क्षमता छ मान्छेले त्यति गर्छ। त्यो भएको भएर अब उनीहरूले जानेकै त्यही होला। मेहनत गर्ने, काम गर्ने, परिश्रम गर्ने, आफ्नै खुट्टामा उभिने, रीतिथिति धान्ने, मान्छेलाई सम्मान गर्न जान्दैन भने त अनि कसलाई सम्मान गर्ने त दाइ?
तिनीहरूले मैले गरेर खाएको रेसिपी गरेको क्या, मैले गरी खाएँ भनेर
हो नि, ठिक छ, त्यसले केही फरक पार्दैन दाइ मेहनत गर्ने मान्छेलाई।
तिनीहरूले चाहिँ मैले अहिले त्यो राख्न धोएर आइज यहाँ यहाँ त तिनीहरूले चाहिँ मैले गरेर खाएको रेसिपी गरेको कि सर। अब यसले गरी खाने।
भयो, यसलाई अब कसरी गिराउने, ठिक छ, ती कुरा छोडिदिनु दाइ। अब
होइन त एउटा कुरो त मैले उहाँ कानुन कारबाही त म गर्छु नि, म त्यति साह्रो।
भएपछि खेती धान रोप्न छोडियो।
छोडियो सर, मैले गर्नु नि सकेन, परिवार पनि धेरै छैन, त्यही भएर यसो
अहिले कसले गरेको त तपाईँको खेत?
मैले त्यही मान्छेले गर्न दिएछ के अरे, यसो पेट पालनको लागि म त यही गरिरहेको।
अनि के अधिया
ठेकामा हो धेरै पराल पाउँछ मैले,
चामल पाउँदैन?
एक मुरी पाउँछ।
एक मुरीले त के पुग्छ त अनि? किन्ने नै हो त्यसपछि धान।
किन्ने हो,
धान किन्ने कि चामल किन्ने त?
चामल किन्ने, धान किन्ने भन्ने फाइदा छैन।
चामलै किन्ने, चामलै खाने एकैचोटि। ढिँडो सिँडो खान छोडियो
खान्छ म त।
यहाँ। अनि हामीलाई नि ढिँडो अब ठिकै छ, भात बसालिहाल्नु भयो।
अब अर्का गोठमा राम्रो छ के अरे, मेरो धान झ्याप्लामा झुरो राम्रो छैन।
राम्रो छ दाइ, राम्रो छ। गोठ यस्तै हो। ल मजा आउँछ होइन दाइ, दुध उम्लिएको चट्ट घ्वार घ्वार पार्न
अब के गर्ने त, अब हाम्रो त पेसै यही गरेपछि यहीबाटै हो के अरे, यसो पेट पालन गर्ने, दुध तताउने, पकाउने, घिउ बेच्ने, लुवातिर घिउ बेच्ने, नबोल्न। अब मजै आउँछ नि, के गर्ने, दुःख गरेछ के अरे, दुःखको ज्याला यही हो
हो नि। कति माना होला
होला नि। पापो एक पासी जति त होला नि।
त्यो? कहिले भरिन्छ त दाइ त्यो भाँडो? त्यो भोरी दुध कहिले हुन्छ है?
बर्खा हुन्छ, बर्खा यतिसम्म हुन्छ मेरो, औ यतिसम्म हुन्छ, यतिसम्म हुन्छ।
पुरै भर्छ। अनि त्यतिखेर पो मजा आउँदो हो त। त्यो भनेको एक दिनमा कति घिउ हुन्छ त्यति भयो भने
त्यति भयो भने त दिनमा बगेनाहरू मिसिने कुन दिन 5 बजी नै आउँछ, कुन दिन मानव नै आउँछ, खोलाको हिसाबले हुन्छ।
है?
तातो पानी र चिसो पानीले गर्दाखेरि।
ल ल ल ल भयो दाइ, अब चट्ट निकालेको नि खिच है। ल दुध तात्यो,
अब उतारिदिने हो।
अब उतार्ने, भात बसाल्ने होला।
ल जान्न, कहीँ जान्न, उसको तलबाट आएको।
दुध तात्यो, अब भात पाक्दै गर्छ। यता खर्कमा अरू काम पनि हुँदै गर्छ गोठको। अब गोबर फाल्न बाँकी छ, पाडापाडी बाँध्न बाँकी छ, दही मोथेर घिउ निकाल्न बाँकी छ। यहाँ अब हामी चाहिँ दुध, तातो दुध खाइरहेछौँ। ल अब यो बारीतिर भए त मल हुन्थ्यो होला,
त नि यसलाई फालिदिने हो।
यहाँ जङ्गललाई मल भयो,
यो त कम्पोस्ट मल हो नि, प्योर मल हो नि सर है।
प्योर मल हो नि यो त। यो त चिज हो नि, चिज।
उहाँ कति मान्छेले मल लिन्छ होइन,
15 सन्जल अब हो नि त, अर्ग्यानिक हो
म त लाउँदैन, घरै पाउँदैन।
है, अल्झाउँछ।
अहिले जान्छ पहिला बाहिर, म त बाहिर गएँ नि ड्युटीमा पनि पञ्च कहिले लाउँदैन मैले त। हातमा पसिना आउँछ, हातमा पसिना आएपछि मलाई काम लाग्दैन।
भन्टारे भुन्टुरेहरूको फेरि साफ गरिदिनु पर्यो, चिसो लाग्छ फेरि। दिनदिनै फाल्नु पर्दा होइन गोबर त।
दिँदै हो। अब राम्रो भयो भने नभए भने सतारो नि दिनदिनै फेर्नुपर्छ, गोबर नै दिनदिनै फाल्ने हो। फेरि यस्तोमै बानी होइन, यस्तो भैँसी बाटो यस्तो बानी छ नि भिडियोमा आउला नि त।
भिडियोमा आउने भन्दा पनि अब पाडापाडीको माया नै लाग्छ नि त हजुरलाई फेरि। तिनीहरू नै त हो तपाईँको सम्पत्ति। त्यही हुर्किएर बेच्न पाउनुभयो भने पैसाको यसो मुख हेर्न पाइयो।
यसो पैसा मुख देखिन्छ।
ल यो ओछ्यान।
अर्को नयाँ ल्याउनुपर्छ अहिले अलिकति।
लज्जा। ल मान्छे छिटो हजुर। ल लिएर आउनु, सोत्तर लिएर आउनुहुन्छ दाइले अब।
हा हा हा।
ल आयो सोत्तर, पाडापाडीको ओछ्यान दसना।
दसना।
ल
अहिले छोड्ने होइन, पछि छोडाउने।
आफ्नो काम कर्म।
मेरो त बानी हुन्छ कि र, खै बटुले
ल दाइले अब पालेको लोकल कुखुराको झोल खुवाइदिने विचार गर्नुभयो।
मिठो नभए नि
मिठो हुन्छ नि यो त,
के अरे मेरो हात त मर्दैन क्या।
जङ्गली कुखुरै भयो नि यो त। यसलाई झोल बनाउने अब।
झोल बनाएर काम टाइम छ के अरे, काम एउटा मात्रै भाबु
त्यही त। ओ कति दिनको हो यहाँ
एक दिनकै हो मेरो त। मैले उस गरेर बेलुका घिउ पर्दैन बिहान मजेको, दिनै पछि मर्नुपर्छ।
है?
कति माना होला दही यहाँ?
होला नि, अब यसो दुई ठेकी छ नि, 4 माना गयो चुप लान।
ए
अब त्यति
अझ बर्खामा दुध धेरै भएको बेलामा त गाह्रो हुन्छ है मोत्न नि।
झ्याउ के अरे त्यहाँ अर्को बिछाउ न यो उता राख। अहिले त्यति गरे नि हुन्छ, पछि घिउ निकाल्ने बेला गरे नि भएन।
बर्खामा दुईचोटि मोत्ने?
होइन, एकैचोटि गर्ने, दुइटा मन्ने, दुइटा ऊ स्क्वायर छ नि उता।
ए पालै पालो गर्नु पर्यो।
बान बान यसरी बान, पाला पाला नहोइन, दुइटा एकैचोटि ल्याउने अनि पाला पाला गरेर मोड्ने,
यो कहाँको खोलामा राख्नुभएको थियो त्यो
त्यहीँ राखेको।
खोला?
होइन, पानी उताबाटै आउँछ क्या, मैले यो ठिक गरेर ल्याएको।
ए
त्यहाँ धारा मैले कुवा बनाएको छ क्या, त्यहाँ धारा बिग्रेछ, अनि मैले ठिक गरेर निकालेको। यो ठिक गरेर मैले पहिल्यै ल्याएको।
पानी। ल अहिले घिउ निकालेर खिच्यो हुन्छ भाइ।
अहिले एकछिन
पाक्यो त होइन भात?
पाक्यो, छाउने बेला भयो।
ल
ल ल,
एकछिनमै पाक्छ भात गोठमा। बिहानै उठेर तातो पानी पिएर देवराज दाई गोठमै बाँधिने साना पाडापाडीको लागि एक भारी घाँस लिएर आउनुभयो। त्यसपछि लैना चारवटा भैँसी दुहुनुभयो, पाडापाडीको गोबर सोर्नुभयो, भात बसाल्नुभयो र अहिले जङ्गलमा पालिएको जङ्गली भैँसीको घिउ बनाउने तयारीमा हुनुहुन्छ, दही मोत्दै हुनुहुन्छ। र आज उहाँले आफ्नै गोठमा पालिएको लोकल कुखुराको सुप खुवाउने तयारी पनि गरिराख्नु भएको छ हाम्रो लागि।
छाम त पानी छाम त,
आज हामी उहाँकै गोठमा बस्छौँ। उहाँकै गोठमा आजको हाम्रो भान्सा हुनेछ र जङ्गलमा देवराज गुरुङ दाईले कसरी जङ्गली भैँसी पाल्नु भएको छ भनेर तपाईँहरूलाई देखाइराखेका छौँ।
पानी छाम्न छाम, हातले छाम्न।
के के भयो दाई, अब के के बाँकी छ?
ल अब आउनुहोस् यहाँ, यो निकाल्ने
हो ल, कति बेर हुन्छ र अब त भुन्नु नि थालिसक्यो होइन?
भइसक्यो, निकाल्ने हो।
ल ल निकाल्नु निकाल्नु। ल अब घिउ पनि रेडी भयो। ल हेर्नुहोस्, यो हो जङ्गली भैँसीको नौनी, जङ्गली भैँसीको नौनी घिउ। अब यसलाई तताएर चाहिँ घिउ बनाइन्छ। आहा, कति मजा छ त होइन?
यो त मैले मात्रै त बोल्नु।
ल
नगर्दा भिडियोमा।
दाइ झिल्के मान्छे टक्क नौनी निकालेर कहाँ कहाँ यो विदेश पनि पुग्छ होइन दाइ, यस्तो तपाईँले गर्नुभएको मेहनत?
अब यो त अब बेच्ने कुरा होइन कि, मेरा नास्ता पाताहरूलाई अलिअलि पुगिन्छ, ठाउँ ठाउँमै पुगिन्छ।
ल अब तपाईँले जङ्गलमा बसेर यति मेहनत गरेर गर्नुभएको यो काम कहाँ कहाँ पुगेछ त यो घिउ?
मेरो त अब आफन्तहरू छ यही युकेतिर, हङकङतिर, त्यहाँतिर अलिअलि पुग्छ।
युके हङकङमा यो घिउ पुग्छ। ताङतिङको लेकमा भैँसी पालिएको छ र त्यो भैँसीको घिउ चाहिँ हङकङ युकेसम्म पुग्छ।
नातापातालाई यसो बेच्न पाउँदैन के अरे।
मेहनत त्यस्तो छ दाइको। ल अब टक्क डल्लो निकाल्ने घिउको, चाट्ट पारेर चाट्ट पारेर ल यता ल्याउनु त भाउजू। यो चाहिँ कति दिनको हो दाइ यो?
अब हप्ता दिनै भयो।
यसो घिउ छ। अब यो भोरिएपछि चाहिँ तताउने कि आज तताउनु पाइन्छ हामीले?
पहिले भाँडै छैन, तताउनु पर्ला नि।
अहिले अब गोठमा फेरि सीमित भाँडा हुन्छन्, बोकेर हिँड्नुपर्ने भएको भएर धेरै भाँडा लिएर हिँड्ने कुरो पनि भएन होइन।
यति आउँछ कि।
ल यस्तो यस्तो गर्नु न। ल हेर, यही हो जङ्गली भैँसीको घिउ। ल दाइको आमदानीको स्रोत पनि यही हो। ल ल ए घिउ जङ्गली भैँसीको, जङ्गली भैँसीको जङ्गली घिउ। अब यो मोही के गर्ने त?
मै अब हामी खाने, घर लाने।
यो भाँडो छै छैन यहाँ?
छ, बोतल छ।
अहिले लिएर जानुपर्छ है हामी तल जाँदाखेरि।
अनि बजेको चाहिँ कहिले कहिले छुरी, अहिले त खाना नि, बजेको चाहिँ अलिअलि कहिले कहिले छुरी बनाइदिने।
ल एउटा अर्को काम भ्याइयो।
अब यसो तरकारी बनाएर खाने।
ल अब भात पकाउनुतिर लागौँ।
तरकारी।
ल त्यसलाई लिएर बाहिरै आउँदा बाहिरै बसेर बनाऊ। यता आउनु ल। ल देवराज दाईले जङ्गलमा जङ्गली भैँसी मात्रै पाल्नु भएको छैन, केही मात्रामा बाख्रा पाल्नु भएको छ, केही मात्रामा लोकल कुखुरा पाल्नु भएको छ। उहाँ चाहिँ फुकफाक यताउतामा पनि काम गर्ने भएको भएर अब पूजा आजा गुरुङ समुदायको, त्यसको लागि लोकल कुखुरा चाहिने नै भयो होइन दाइ?
हजुर।
र यसरी कहिलेकाहीँ अब बुढाबुढी टक्क आज के खाने तरकारी छैन ए जङ्गलतिर जान नि झ्याउला भनेको दिन चट्ट एउटा कुखुरो समात्यो, च्याट्ट पार्यो अनि खायो, मजा छ। के बनाएर खाने त दाइ यसको आज?
अब यसको त झोल बनाउने के अरे, अब यसो बजारको सुकुटी सुकुटी बनाउनु मिल्दैन, ए बनाउँदैन के अरे। यो त अब मिठो नमिठो भएर घिउ सिउ हालेर मरमसला हालेर झोल खाने हो।
अच्छा, अब यस्ता लोकल कुखुरा कतिवटा पाल्नु भयो त दाइ जङ्गलमा
छ अहिले त्यहाँ चार जोली आमा माउ छ, चार जोली माउ छ।
है?
एउटा ओथारो बस्दैछ, एउटा भाले छ, फुल पार्दै गरेछ, कोही बच्चा काट्दै गरेछ।
अब हामीलाई तपाईँले कुखुरै मासेर खुवाउन त पर्दैन थियो दाइ।
होइन, के गर्ने त पाहुनाहरू भने यसो मिठो नभए भने यसो सानै भने झोल खाऊँ भनेर हो।
अब फेरि यो चाहिँ लोकल कुखुरा, बजारको लोकल कुखुरा छुट्टै हुन्छ, त्यसको नाम मात्रै लोकल हुनसक्छ होइन। अब यो चाहिँ साँच्चीकै लोकल कुखुरा चाहिँ यो हो कि यो अब जङ्गलमै हुर्केको जङ्गली कुखुरा भने नि भयो यसलाई। अब जङ्गलमै जन्मियो, जङ्गलमै हुर्क्यो, अब यसलाई दाना पानी, अब भैँसीलाई त दाना पानी दिएन, कुखुरालाई के दाना पानी दियो होला र दाइले?
अब दिन्न, त्यही यसो ढेँडो ढेँडो फालिदिन्छ, बाद एक गाँस फालिदिन्छ, त्यही हो। मेरो त भैँसी होस्, बाख्रा होस्, कुखुरा होस्, दानाको नामै देख्दैन।
अब लोकल कुखुराको सुप भनेको चाहिँ यसको सुप बल्ल मजा आउँछ।
मेरो त त्यो भैँसीलाई नुन र कुखुरालाई चाहिँ घरको मकै सकै अलिअलि पाए मऱ्यो हो। मेरो त भैँसीलाई नि दाना भन्ने देख्दै देख्दैन, कुखुरालाई नि दाना भन्ने देख्दै देख्दैन।
अनि बाख्रा कति छन्?
5वटा छ।
5वटा बाख्रा छन्।
यसो चाहिँ नि बिउ जगाउँ भनेर हो।
ठिक छ, ठिक छ, गर्नु पऱ्यो नि दाइ, केही न केही त गर्नु पऱ्यो नि
बाबुबाजेको चाहिँ नि सम्पत्ति चाहिँ नि।
सम्पत्ति। ल अब त्यसलाई पोलिन्छ, अब पोल्ने बेला भयो। कुखुरो खाइयो दाइ।
हजुर।
अरू बेला चाहिँ के हुन्छ त गोठको तिउन तरकारी?
के भने अब अहिले त मान्छे आयो भनेर, पाहुना आयो भनेर कुखुरा काटेर अब त हामी त त्यही हो, आलुको तिउन, दालको तिउन, त्यहाँबाट अहिले न्युरो सिउरो पाइन्छ, ठुसो सुसो पाइन्छ होइन, जङ्गल हुनु पर्यो।
टुसा भनेको त थाहा छ, यो ठुसा भनेको के हो दाइ?
न्यालोको हो,
ए
न्यालो यहाँ धेरै थरीको हुन्छ के अरे, अब खोज्नु जानु सक्नु पर्यो, चिन्नु पर्यो।
चिन्न पर्यो फेरि। हुन त हजुरहरूले चिन्छ नै, हामीले चाहिँ चिन्दैन।
पाउन त अनेक चिज पाइने भयो नि त जङ्गलमा, तपाईँको अब कुरिलोदेखि लिएर न्युरोदेखि लिएर गिठादेखि लिएर।
अब यो माथितिर यो धेरै अहिले पाकेको छैन, गुँहेले फल्न लागेछ, औँसीलो फलेछ, मान्छेले टिपेर खान्न, बजारतिर भने कति पैसा पर्थ्यो बेच्थ्यो।
हामीले त खाएको खाइ छ ऐसुलो, आएको दिनदेखि खान्छ।
हाम्रो त अब तलतिर भने कति मान्छेले त्यो कति व्यवसाय गरेर बेच्थ्यो के अरे, हामीले त बेच्दैन के अरे, आफूलाई खाने नै कराकर छ।
चिज हुन्थ्यो है, अब बेच्न कहाँ जाने दाइ, ताङतिङमा लगेर ऐसुलो बेचेर हुँदैन। अब तपाईँ यहाँ ऐसुलो टिपेर पोखरा गयो भने भैँसी कसले दुइदिने हो कि होइन?
हामीले त आफूलाई खानालाई ठिक हुन्छ, गुजारा चल्छ, अरू कुरो त त्यस्तै हो।
गुयेली पनि फलेख
फलेछ अहिले त्यो भिडियो गर्न म देखाइदिन्छु नि, पाकेको छैन, भर्खरै गेडा हाल्दैछ, भर्खरै गेडा हाल्दैछ।
पाकेख,
सब
मिठो हुन्छ है गुयेली?
त्यो त उस यो औँसिलो भयो, गुँहेले भयो, धेरै खानु भने नि उस हुन्छ नि त, साह्रो गर्छ नि त।
के हुन्छ दाइ? ए
औँसिलो त दबाई हो के अरे, यो गुँहेले चाहिँ धेरै खानुहुन्न क्या, ठिक्कले खानुपर्छ।
ठिक ठिक ठिक, जे चिज पनि लिमिटले मिलाएर ठिक्क खानु पर्यो।
ओभर हुनु भएन जे कुरा भने।
भातै पनि धेरै खायो भने गाह्रो हुन्छ नि त।
भात पनि धेरै खाने आशा र मसार पार्छ नि होइन।
ए के गरौँ र कसो गरौँ भन्ने हुन्छ। पक्रा पुक्रो पाऱ्यो, प्याटपुट पाऱ्यो, भइहाल्यो
अनि मैले त के रहेछ भन्ने सोचेको त पहिला त पछि मलाई भूतले आटेक गर्यो क्या राति।
है। भूत रहेछ।
मैले भूतले आटे पनि गर्यो, फेरि बनकान्छा क्या, त्यसले पनि आटे गर्यो रातभरि।
बनकान्छा, बनकान्छा भने चाहिँ के हो?
वनको कान्छा कि त वन कान्छा भन्ने चिन्नुहुन्न, त्यो पहिला छिटो खाने पनि छैन त काठमाडौँमा थियो नि त।
ए वन मान्छे,
वन मान्छे कि त, त्यसले पनि मलाई रातभरि इटी गरेको।
वन मान्छेलाई बनकान्छा भनिन्छ। अनि थाहा हुन्छ तपाईँहरूलाई भूत हो भनेर
होइन, कराएकै आवाजै अलगै हुन्छ क्या।
है? कसरी बच्ने त दाइ अनि त्यस्तो भूतहरूसँग?
अब तपाईँहरू पनि जङ्गलमा जानुहोस्, तपाईँहरू चाहिँ डरायो भने त्यो डरायो जसै जिरिङ्ग हुन्छ, हुन्छ हुन्न?
जिरिङ हुन्छ, हुन्छ।
अब त्यस्तो भएपछि अब मलाई चाहिँ नि अब अझ मेरो मने काला आएको छ के हो भनेर चाहिँ तपाईँ थुक्क त्यसो थाहा नजाने थुकेर हिँडेपछि भइहाल्यो नि त।
ए होइन, याद दिन्छ, चेष्टा हुन्छ,
त्यस्तो हुन्छ, त्यो आफै त्यस्तो हुन्छ क्या।
आफूले जान्न पर्यो। ल अब पकाउनु सुरु भयो दाइ।
हजुर, पकाउने सुरु भयो।
यसलाई टुक्र्याउनु पर्दैन र?
अहिले टोटो म यहाँ घिउको तयारी गर्छु नि। ए अर्ग्यानिक घिउ यही हो।
यता घिउ तात्दै गर्छ, त्यसलाई यतै फर्केर गर्नु दाइ।
बालेकै खाएर आउँछ क्या। अनि तपाईँहरूले मसी छैन भने त भइहाल्यो नि होइन।
अन्त झैँ नगरेपछि मन पर्दैन क्या।
झैँ गर्नु पर्यो। घिउमा लोकल कुखुराको मासु, अर्ग्यानिक जङ्गली भैँसीको घिउमा कुखुराको मासु पकाएर खाएपछि अनि बल्ल तागत आउँछ होइन दाइ? मसला अघि भाउजूले पिनेर ठिक्क पारिदिनु भयो। पकाउन जाँगर चल्छ कि आज भिडियो बनाउने भनेर दाइ कसै आयो कि हो?
म त होइन, म आफै गरेर आएर मान्छे भएर पऱ्यो, म सबै मैले गरिरहन्छु। मान्छे भएपछि म त किन यहाँ डाङ्ग्रिने भनेर गइरह तलतिर हिँडेर आएँ मात्रै हो। म खानापाना बनाउनलाई मलाई अल्छी लाग्दैन।
लाग्दैन लाग्दैन। अल्छी मान्ने मान्छे त गोठमा टिक्दै टिक्दैन।
म त यसो आफैले बनाएर
भैँसी गोठमा बस्दाखेरि खाना बनाउनु पनि नभ्याइने, खाना पनि नभ्याइने, त्यस्तो त हुँदैन होला।
हुन्छ, कहिले कहिले हुन्छ,
कस्तो बेलामा त्यस्तो हुन्छ दाइ?
हिउँदोमा हुन्छ।
है?
अब बिहान घाँस ल्याउनु पर्यो, अब एउटै भएपछि भात तिहुन गरेर खानु पर्यो, अब भैँसी छोड्नु पर्यो, भर्खर छोड्नु पर्यो, आफूलाई खानापिना पकाउनु पर्यो।
सबै गर्नु पर्यो,
त्यतिखेर बल्ल है तिनीहरू बल्ल त्यतिखेर मात्रै उस हुन्छ क्या। अहिले त ठिकै छ, अब त पकाइरहन्छ, खाइरहन्छ, टाइम छ, बिस्तारै हुन्छ।
टेन्सन छैन। ल के के हाल्नुभयो?
सबै हाल्यो, बेसार, नुन, मरमसला हाल्यो।
नुन पनि हाल्नुभयो र? हो र?
यो मैले धोएर हालेको यो।
ए हालेको हालै हुनुहुन्छ। ढिका नुन,
म ढिको नुन नै खान्छु।
ढिका नुन राम्रो रहेछ नि दाइ। अहिले यो आयोडिन नुन चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर आइरह। यसमा चाहिँ हजुरको हामीलाई जति चाहिने हो नि आयोडिन, त्योभन्दा सयौँ गुणा बढी छ अरे के।
केसमा? ढिकी नुनमा?
त्यो अर्को के अरे पोकामा, त्यसले चाहिँ शरीरको हड्डी गलाउने काम गर्छ, मान्छेलाई कमजोर बनाउँछ भन्थ्यो।
पोकोमा? ए अब सबैले आजकल त बजारको मरमसला खोर्सानी पिन्दैन के अरे, म त सबै पिनेरै खान्छु नि।
है
बसौँ
बसौँ सर।
त्यस्तो। ए अहिले त्यो भिडियो गर्दैछ। बढी भयो यार।
होइन ठिक छ, भातसँग ठिकै हुन्छ नि। ल यो चाहिँ कहाँबाट ल्याउनु भयो त यो अन्डा?
घरकै यहाँ गुँडमा थियो।
है लोकल कुखुराको अन्डा। यहाँ चाहिँ लोकल कुखुराको सुप,
उता गुँड छ नि, हेर्नुहोस् न, माथिबाट त्यहाँ हेर्नुहोस् न, गुँड छ नि।
यो चाहिँ लोकल कुखुरा चाहिँ अहिले खिच्छु म, त्यहाँ ओथारो बस्छ,
त्यहाँ तल ओथार बसेछ,
यहाँ यो अन्डा पारिरहेछ, यो चाहिँ बच्चा काट्न बसेको, त्यहाँ माथि अन्डा पारेछ, त्यो अन्डा चाहिँ यो हो।
ओथार बसेछ, बच्चा काट्न लाग्छ।
अब आज हामी यो लोकल कुखुराको अन्डा नै खान्छौँ।
अहिले भाले त्यही छ, म देखाउँछु।
ल कायदा किसिम।
यो त सिरप के नहाल्ने, आम्रैबाट बनाउने क्या।
ए खानालाई चाहिँ दाइको केही त्यस्तो चाहिँ छैन, मस्त गोरुले चाहिँ दुःख गर्ने, राजाले चाहिँ खाने, होइन? हो
धन सम्पत्ति भन्दा कुन बेला हुन्छ कुन बेला हुँदैन होइन।
हो नि दाइ, तर खाना पुगोस्।
खाना पुगोस्।
मन लागेको खान पाइयोस्।
भन्ने सोचाइ मेरो छ। अर्काले दृष्टिकोणले नराम्रो हेरे पनि मेरो सोचाइमा त्यो छैन क्या। माथि छ। अनि उहाँलाई अलिक करपानी मेटेस बिछाइदिएन, तलपट्टि त्यहाँ कुखुराले फोहोर छ। मलाई हरियो खोर्सानी चाहिँ यसलाई घिउमा अलिकति भुटौँ है।
पिरै छ दाइ, हुन्छ।
होइन होइन, टेस्ट हुन्छ नि त, यो घिउमा भिडेको खोर्सानी मिठो हुन्छ नि त। कसरी खाँदो रहेछ भने म सिक।
आजदेखि नि गोठालोको खानकी वास्तवमा कस्तो हुन्छ भन्ने कुरो चाहिँ आज देवराज दाईको गोठमा देखिन्छ। यो सुप भनेको चाहिँ
यो सबै लान्छ नि। पछि हामीले देख्छ नि, यो त सबै आउँछ नि। होइन होइन, लु म त उसको लागि त खानाको लागि यस्तो छैन क्या सर मनकारी।
है,
अब हामी झुटो बोल्दैन, हामी तेल चलाउँदैन। यी
घिउ नै हो, घिउ नै हो।
म त बल्ल म खाएर बचेको भरे, खाएर बेच्यो बिग्रियो उसो भएको भरे नाता पाताले दिने हो।
अब बचाउने, यो गर्ने त्यो गर्ने भन्ने छैन, दुःख गर्ने मस्त खाने।
खाने मरेर लाने के छ, आफूले दुःख गर्ने कमाउने। अब लोभ त लाग्छ नि होइन, लोभ लाएर के गर्ने, बस
ल,
आफूलाई खाना पुग्यो भयो।
केही कमी नहोस्।
धन सम्पत्ति भन्ने कुरा त्यस्तै हो, खाना लाउनलाई कमी नहोस्।
अन्डाको ठाउँमा अन्डा, सुपको ठाउँमा सुप, बाख्रा आफ्नै छ, खसी बोका,
अहिले तिमीलाई नि त्यसलाई
अब दुध दही नहुने कुरै भएन
यो मुख दुधो धोएर ल्याउनु छ उनीहरूले। यो यत्रो बाक्लो हुन्छ तर किन्नु भने यता आउनुहोस्, यता आउनुहोस्।
है बाबु।
ए तर
तर यो चाहिँ पौरख भने त्यही हो।
मधेसतिरको मान्छेले यस्तो उस खोर्सानी भुटेर खान्छ नि, त्यही भएर मैले भुटिदिएको क्या।
हो, त्यहाँ हल्का नुन हालिदिनु।
हालेछ।
ल, सब दाइले केही कमी गरिदिनुहुन्न क्या आज।
मनको कुरा हजुरले भन्नुभयो, मनको कुरा।
म त पाब्लो छैन क्या, प्रयोग शर्मालाई म मारिहाल्छु जसरी पनि। त्यो मार्ने उभो मसँग छँदैछ।
यहीँ छ एउटा खुर्सानी दाइ। अब चाहिँ
यसलाई यसो पहल गरिदिनुहोस् त। तिउन हाम्रो तिउन गर्ने ल।
ल, अब यहीँ अन्डा, अब यी अन्डा र घिउ बराबर छ।
ल
दुध त्यसमा हाल्ने क्या?
चल्दैन। मैले खिर पकाउनु लागेको थिएँ, तपाईँ सादा खाने भयो के अरे, अनि मैले खिर नपकाएको।
सादा ठिक छ दाइ खाना।
आया, उनीहरूको त बाख्रा कुखुरा नपाले सबै हुन्छ के अरे, मेरो त अलिकति फोहोर छ क्या।
त्यहाँ यसमा चाहिँ तपाईँहरू माइन्ड नगर्नुहोस् है। यो
अरे लोकल कुखुराको अन्डा
अब हात धुौँ सर।
हात धोएर खाने, नधोई खाँदा हुन्न दाइ।
त्यो यसो मैला त फाल्नु पऱ्यो नि त। अब तलतिर साबुनले धुन्छ के अरे, हामीले गोबरले धुन्छ।
ठिक हो दाइ, धुनी अब धुनी।
ल पानी त्यहीँ छ के अरे।
ल पाक्यो, अन्डा पनि पाक्यो।
ल
ल अब हात धुने, खाना खाने दाइ।
हजुर।
ल खाना खाने बेला भयो।
अरे यो बडो धो, यो अन्डा भयो, धो अन्डा ठोक थाली यताले म पासपोर्ट गर्छु।
जङ्गलको बिचमा बसेर गोठालोसँग
त्यो टालो छ,
कुराकानी गर्दै खाना खान पाउँदा पनि अब खुसी लाग्छ।
टालोले।
हामी पनि गोठालोकै पत्रकार भइसक्यो दाइ।
हजुर
अरू पत्रकारहरू नेताको हुन्छ,
यो यो हजुर यो डाँडो यो धुनु।
कुरो बुझ्न दाइ। अनि म भन्छु कि हामी त गोठालोको पत्रकार हो, नेताको कुरा हामीसँग नगर भन्छु कि म।
अन्डा अन्डाको उस गर्न अलिकति धोइदिए, अलिकति धोइदिए क्या लिसो हुन्छ। यस्तै छ के अरे सर गोठालोको खाना होइन, मिठो नमिठो है।
मिठो हुन्छ नि दाइ, तपाईँले पकाएको देखेर यहाँ मिठो भइसक्यो।
हो र।
अनि त्यो चाखी पनि सकेँ मैले, मिठो छ भन्ने कुरो थाहा पाइसकेँ।
अब नमिठो भयो भने मिठो भएर मिठो भए जस्तो खाइदिए त मेरो मन खुसी हुन्छ के अरे।
तपाईँ खुसी हुनु दाइ, तपाईँ मजाले खुसी हुनुहोस्। मिठो बनाउनु भएको छ हजुरले। अब मिठो बनाइसकेपछि मिठो मान्नै परेन के, त्यो आफै मिठो भयो नि दाइ। राम्रोलाई राम्रो भनिराख्नुपर्छ र पर्दैन नि त।
त नि
त्यही भएको भएर ढुक्क हुनुहोस् दाइ।
यो त प्योर ओरिजिनल हो नि सर है, यो त प्योर ओरिजिनल होइन होइन
हजुर ए यसको त कुरै नगरौँ नि दाइ। ल तपाईँहरूलाई खै त?
होइन हामी खाइरहेको थियो त, हामी किन मेरो त्यहाँ फाँटो छ नि,
ए
तपाईँ बढी खानुहुन्न घिउ उहाँलाई। ओ त्यहाँ भानिहाल यहाँ बोट बासी बास छैन हाम्रो बोट त्यहाँ।
म खान्न खुर्सानी, भाइलाई हो यो।
न उहाँलाई न होइन अब हामी खाने नि खोइ त्यो बटो यताले दुइटै त्यो पनि त्यो उहाँहरूलाई।
त्यसमा पनि पिउने रहेछ कि रातिको।
त्यो फाँटो हो त्यो यताले। ए न तपाईँलाई लिनु सर।
यसमै हालिदिनु न दाइ झोल।
न न न न अलिकति चिलमिल हुन्छ यताले डाडो डाडो यताले।
ल
मासु भन्ने कुरा त्यस्तै हो, झोल खाने भनेर क्या।
झोल खाने हो, झोल झोल हाल्नु दाइ, झोल हाल्नु।
ल उहाँलाई
ल धेरै धेरै धन्यवाद दाइ।
म त्यहाँ भोट न म अर्को दिन्छु नि, ताता भनेको चिसो हुन्छ, थाल थाहा न। न एउटा कपमा दुध राखिदिनु सरलाई।
दुध अब अहिले म पिउँछु दाइ, छुट्टै दुध।
ल ल खै थाल न।
ल दाइ म सुरु गर्छु है त।
ल ल ल
भाउजू खाएँ है। ल भाउजूलाई पनि दिनुभयो, भाउजू नि खानुहुन्छ।
न न न झोल मेरो हिरोनीलाई नि खुवाउनु पऱ्यो नि सर।
दाइको हिरोनी
होइन बचत त गर्ने हो, यो खाने बानी कि यो खाने बानी यो त त्यसै आउँदैन नि त।
सेतो सेतो खाने बानी किनेर खाने, नमिठो भयो नि।
कपले न सरलाई पनि खान्छु भन्ने आयो
होइन अहिले खान्न म एकछिन, अहिले जाने बेला खाएर जान्छु एक गिलास।
उनीहरूको भनेपछि त
दुध भात चाहिँ खाइयो, जसरी पनि चाहियो दुध भात।
अब दुःख गरेछ के अरे एक गाँस खानलाई त दुध त एक गाँस त खानै, एक मुठी त खानै पर्ने सर।
हाम्रो घरतिर फेरि मासु खाएको दिन दुध नखाने भन्छ, खास के हो कारण?
त्यो त यस्तो हो, रोसी खाँदाखेरि मात्रै हो।
ए
दुध मैदा मासु त केही प्रब्लम छैन।
खाँदा हुन्छ है, हाम्रो घरमा खान दिँदैन कि।
यो यस्तो हो, कहिले जानेको गाई भैँसी बाख्रा मऱ्यो भने मासु खानु, बाबाआमा बित्यो दुध र घिउसँग भात खानु, गोरु मऱ्यो भने पूर्वमा टाउको हात लाउनु, के जोन्ने हो।
ए अब जोत्ने के हो भनेर।
हामीले पनि बाउ जाँदाखेरि 6 महिना मासु बारिन्छ, आमा जाँदाखेरि 6 महिना दुध बारिन्छ क्या।
ए नियम त्यस्तो छ।
अरूको त सही, अरूको त सही भइहाल्छ।
कस्तो देखियो दाइ यता हजुरलाई? कायदा देखियो देवराज दाइलाई? ल दुःखको मानो च्यापियो दाइ, दुःखको मानो भन्छ अरे नि त्यसलाई त।
हजुर, बिहान दुःखको माना, बेलुका सुखको माना। काम गर्दाखेरि गधाले चाहिँ गर्ने, खाँदाखेरि राजाले जति खाने भन्छ के अरे बाउबाजेको कहानी।
त्यही त होला नि, तपाईँको त्यस्तै रहेछ। काम पनि गधाले चाहिँ गर्ने, खाना पनि राजाले चाहिँ केही बाँकी नराखिकन खाने।
यो हिजो वहीँ थिएँ त म, बेलुका यहीँ आइपुगेँ अरे।
अनि
मेरो कम्प्युटर, मेरो गाडी कति छिटो चल्दो रहेछ सर।
स्पिड छ दाइको।
यो खाली गर्थ्यो बजार, उहाँहरू मैले लानुहुन्छ अरे। अब
अब सुर्ती खाने,
के गर्ने त,
सुर्ती खाएर फुर्ती निकाल्ने। अब
सबै मिठो सबै खाइयो, अब यो नखाइ फेरि मलाई कामै हुँदैन।
काम लाग्दैन, खाएको नखाइ हुन्छ फेरि।
फेरि आफ्नो जेकमा भएपछि जतिखेर खाइ नि हुन्छ, छैन भने के खाऊँ के लाउँ हुन्छ, के सक्छ हुन्छ क्या।
अनि पाडा कतिवटा खान्? पाडा
पाडा मेरो एउटा मात्रै छ, पाडी हो सबै चारवटा।
हो भनेपछि बगाल बढ्छ अब।
बाहिर पनि एउटा राम्रो छ के अरे।
ल आऊ पाडीहरू।
ल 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 ल।
भात खासी एकछिन बस्नु मन लाग्दैन फेरि, काम गर्नु परिहाल्यो।
कम्बर लाएर जाँदै त्यो खाल्डो परे जस्तो छ, आइ आइ भनेछ। ल ल ल ल ल। हामीलाई चाहिँ नि मैले के भन्न सोचेँ नि, यो भिडियो चाहिँ मार्फत हो क्या सर। पालेपछि ठुलोहरूलाई केही हुन्न होइन, यो सानोहरूलाई बाघ भालुबाट कसरी जोगाउँ
सानोलाई भन्ने पिर हुन्छ।
बिरुवा रोपेर चाहिँ नि हामीले चाहिँ खेती गरेर धान खेती गरेर फाला फल गर्छ नि, त्यही जस्तो चाहिँ हामीले चाहिँ नि यो सानाहरूले हुर्काऊँ बिउ पालौँ भन्ने कुरो मेरो भनाइ छ क्या।
त्यस्तै हो। ठिक हो नि दाइ।
बाख्रा पाले पनि कुखुरा पाले पनि है, यसको चाहिँ नि बिउलाई जगाएपछि यो अब पहिल्यैदेखि बाबुबाजेले गरी आएको लोकल भइसकेको जग्गा गरौँ भन्ने मेरो भनाइ छ क्या सर। यो 14 अञ्चल 15 जिल्लामा बसेको मानवहरू बाख्रा पाल्ने, भैँसी पाल्ने, गाई पाल्नेहरूले यो जग्गा नगरौँ, यसलाई सदुपयोग गरौँ अनि यसलाई चाहिँ नि दुध महीहरू मासुहरू चाहिँ नि मार्केट गरौँ पाऊँ भन्ने मेरो भनाइ छ क्या सर।
आफ्नो काम गरौँ, त्यो भयो भने सजिलो हुन्छ,
सजिलो हुन्छ। यो चाहिँ नि अब खानु कुरो के छ, यही जग्गा नलागे नि बाबुबाजेले गरिरहेको
अर्की आइन
यो जग्गा नगरौँ भन्ने मेरो भनाइ हो कि सर।
आऊ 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 बोलाउनु त।
ल ल करे ल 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
हेर यसको त मुखभरि हग्दिएछ माउले,
ल। हो रे, यस्ताहरूलाई बिउ बनाएर चाहिँ नि यिनीहरूले जोगाउने भन्ने भनाइ मेरो यो।
अनि बल्ल फाइदा हुन्छ।
अब बल्ल बल्ल पालियो, बाहिर छोडेपछि बाघले खाइहाल्छ, अनि नानीले के गर्ने त?
अनि अब यो कति, यो त पाडो रहेछ है। अब यो कति वर्ष पालेर बेच्ने यसलाई?
3 वर्षपछि
कतिमा बिक्छ त राम्रो भयो भने?
लामो भने 50मा जान्छ।
50,000। मासुलाई जाने कुरो भयो होइन।
यहाँ हिलो हुन्छ, एकछिन चरेर आइहाल्छ कि मेरो त।
चऱ्यो, अब खुट्टा पनि तन्कायो, माउसँग पनि बस्यो।
अब यस्तो बानी गर्नुपर्छ कि यिनीहरूलाई। अब एउटा काम छ, तपाईँहरूले लाने भिडियो गर्ने, अब खोलामा दुध काट्न जाने फेरि।
दुध राख्ने। ल जाऊँ।
एकछिन अन गर्दै अहिले
ल अब फेरि अब
यसलाई नै खिचे नि हुन्छ, यो मै हो।
जमाउने यसमै हो।
यो तपाईँहरू लान्छु भनेर मैले यहाँ हाल्न लगाएको यो।
लाने हो, एक भाँडो मोही लगाएर त्यहाँ बसेको ठाउँमा खानुपर्छ। अब यो छुर्पी पनि बनाउनुहुन्छ? अस्ति नै तपाईँले मलाई छुर्पी दिएको थियो होइन?
अहिले त छैन।
अहिले छैन।
मजाको मौसम गरे।
यो दाइको कोसली।
अब यो चाहिँ दही जम्छ।
भरे मजाले घिउ बनाउने। कुखुरा छोडिदिनुहोस् ल, मैले उदाहरण त सबै गर्छु नि अहिले। यसो गऱ्यो अब।
यहाँ राखेपछि आफै जम्छ। किन फाल्न त नि त पानी?
होइन, धारामा पानी लिएको जसो गर्ने क्या, बिहान दुध काट्दाखेरि त्यो माथि राख,
ए कता हो दाइ अब?
माथि धारातिर जाने सर, ढुङ्ग्रामा दुध काट्ने हो।
ओहो, के हो त नि यो? दुध काट्ने भने के हो?
हाम्रो तलतिर धान्ने मसा हाम्रो त दुध बाँसको ढौरा राख्छ, बेलुका बिहान लगाएर बिहान पकाएर चाहिँ नि ठेकी ढौरा हाल्छ, खोला लान्छ, बेलुका ल्याएर मोल्ने हो।
ए खोला लगाएर राख्ने। ल हिँड्न। यो ढुङ्ग्रोमा चाहिँ दुध छ। यो चाहिँ सिस्टम हो, दही मोत्ने दही जमाउने सिस्टम हो।
खोलामा गाड्ने। ऊ हेर्न त्यो रामहरू बेच्न पायो है, कति मासु कति मिठो हुन्थ्यो है।
त्यो त खसीभन्दा मिठो हुन्छ। कति पर्छ त्यसलाई?
त्यसलाई पर्छ अहिले 30-35।
है? आउनु। अनि यो यसरी बाहिर खोलामा राख्दाखेरि दुधसहित ढुम्रो नै हरायो भने के गर्ने नि?
अब हराएपछि हरायो हरायो नि त, हराउँदैन सितिमिति।
यहाँ हजुरबाहेक को आउँछ र होइन? हराउने भन्ने कुरै हुँदैन।
दुध काट्ने ठाउँ यही हो सर।
दुध राख्ने ठाउँ यहीँ हो।
हजुर, चिसो पानी यहाँ छ, खाल्टो बनाएको थिएँ मैले,
यहाँ कहाँ राख्ने त अब यत्रो ढुम्रो? ए
यसो गरेर राख्ने कि सर।
लिएर हो।
खाल्टो बनाउँछु, यसरी राख्छ। डुब्नु पर्दैन, आधी डुबायो हुन्छ।
जति दुध छ त्यति डुबे भयो।
फेरि भरे हामीलाई दुःख हुन्छ क्या। अनि यो सिस्टम यसो होइन। अनि यो पानी भर्ने मलसाँगरले खान्थे भनेर क्या।
अनि यो चाहिँ किन नि? ए
अनि यो यसरी पानी भर्ने चलन क्या, यसो यसरी
अनि यहाँबाट पानी लाने। ठिक ठिक ठिक। अब यो दुध लिन कहिले आउनुहुन्छ त हजुर?
भोलि बिहान।
भोलि बिहान। अब यो भरे रातभरि यहीँ हुन्छ, आज दिनभरि पनि यहीँ हुन्छ।
होइन, ठन्डा मौसममा बेलुका लगाए पनि हुन्थ्यो, गर्मी टाइम भएर मैले बिहान लगाएको, अलिक घिउ गिलो आउँछ भनेर क्या।
ए
अनि गोठालो काम चाहिँ बिहान बेलुका धारा यसरी पानी भर्ने हो, चलनै यस्तो छ।
सधैँ यहीँ ल्याएर राख्ने तपाईँले यो?
यही हो। यो बिहान चाहिँ नि दुध काट्ने बेलामा चाहिँ नि ढोङ्ग्रोसँग भाँडो ल्याएर पानी भर्ने, बेलुका चाहिँ नि त्यो दिउँसो पानी कहिले भर्दैन क्या, बिहान बेलुका भर्छ क्या।
ए
यसो सिस्टम गऱ्यो।
अब एकैचोटि भोलि बिहान पानी पनि लिन आउने, दुध पनि लिएर जाने। ल हिँड्नु दाइ, ल हिँड्नु। यसलाई चाहिँ के दुध काट्ने भन्छ?
दुध गाड्ने।
दुध जमाउने। दाइ कता पस्नुभयो झाडीतिर?
म त यसो चाहिँ नि वनतेरको औसिलो खान लाग्यो सर। यो चाहिँ नि अब उयो गाउँठाउँमा यसो छ अरे, यो बेचौँ भने मार्केट पनि छैन, बेच्नु पनि पाउँदैन। यसो चाहिँ नि एक दुई समयको फल चाख्ने भने औसिलो ल तपाईँ पनि चाख्नु सर।
ल ल ल, धन्यवाद दाइ। यो त चिज हो नि होइन?
हजुर सर, ल
यो जस्तो अर्ग्यानिक चिज त के हुन्छ र?
कति मिठो है सर है, लपटाङ टाउमै फलेछ होइन।
गुलियो।
यी हाम्रो चाहिँ नि ताउने गाउँको जङ्गलमा यस्तो फल फल्छ।
गुलियो रहेछ।
ल
तपाईँलाई त कति खाने है?
ए जति खाने खाने छेनी गरेर खान सक्छ, सक्दै सक्दैन।
अर्को के अरे गुलेली भन्ने, गुलेली भन्ने कुन हो?
अब म देखाउँछु अहिले।
ल ऐसलो चखाउनु भयो दाइ, धेरै धेरै धन्यवाद है। अनि कुन देश अरे दाइ जानुभएको?
कतारमा गएको।
कतार है। कति वर्ष बस्नुभयो दाइ कतार?
जस्तै 9-10 वर्ष बेल्चा हानेर आएको सर, खै यो गति छ कि अहिले।
बेल्चा हानियो कतारमा। अब उता बेल्चा हान्न सजिलो कि यता?
यही ठिक मलाई त।
किन दाइ?
अर्काको यल्लो र बर्र अर्काको कुरा सुन्नुभन्दा यो त आफूले आफ्नो ढङ्गले गर्नु पर्यो।
पाइयो।
घाम पानी उहाँ त अब 8 घन्टा ड्युटी गर्नै पर्यो। अनि यहाँ त आफू जतिखेर गरे नि भयो। यो कसो?
ठिक हो नि दाइ। अनि आएपछि भैँसीको गोठ पहिल्यैबाट बुवाको थियो कि? ल हेर्नु, यो पुरै ऐसलो लपक्कै छ। बुवाको थियो कि हजुरले सुरु गर्नुभयो हो?
बाउले गरेको हो।
बुवाको हजुरले तान्नुभयो अनि यो आफै पाक्छ आफै झर्छ नि दाइ?
खानु सक्दैन के अरे।
कसले खाने यत्रो?
यसलाई भिडियो ठुलो गरेर हालिदिए है।
ल ल, देवराज दाईहरू यस्तो ठाउँमा बस्छ भनेर। तपाईँ विदेशबाट आउँदाखेरि बुवा हुनुहुन्थ्यो?
थियो, अहिले 72 सालमा बाउ गएको।
हो? अनि बुवासँग हजुरले भन्नुभयो यो गोठ म चलाउँछु अब भनेर।
मैले चलाएर आएको छु क्या। उनीहरूले माथिबाट डाँडाबाट आँसु हालेको छ नि त। सपना कहिले कहिले मेरो छोराले गरेछ भने थाहा छ नि त।
यो पनि हजुरकै सम्पत्ति हुन्। ल हेर्नुहोस्
एक रुपियाँ लगानी गरेको छैन मैले त्यत्रो।
है, बिना लगानी यत्रा भैँसी। ल यो भैँसीसँग यसो फोटो खिच्नुपर्छ, या त बस्नु त।
ल
दिनको एकचोटि त यिनीहरूलाई हेर्नु पर्यो,
पर्यो।
कुन आयो कुन आएन भनेर।
मरिन्छ कि खाल्टोतिर खान गयो कि बाघले खायो कि केही कसो भयो भने हेर्नुपर्छ सर।
अब यिनीहरू चर्न निस्के, अब रातभरि चर्ने हो
निस्के। अब बिहान दुहुने बेला आफै आउँछ।
है। कुनै कुनै आएन भने खोज्न जानुपर्छ कि
यसो खाल्टोतिर गयो कि मऱ्यो कि कसो भयो भने हेर्नुपर्छ सर।
है।
चेक गर्नुपर्छ।
यस्तो यो भैँसीले चरेको सुन्न कति आनन्द आउँछ होइन?
म त त्यो खर्कामा भैँसी आएन भने त मन दुख्छ क्या, होइन खाली हुन्छ नि त।
चर किन होला दाइ त्यस्तो नरमाइलो लाग्छ
अझै गीतै छ अमेरिका पनि यही, जापान पनि यही, कोरिया भने जस्तै होइन।
मलाई। अमेरिका ए दाइको अमेरिका यो, अनि जापान यो, कोरिया तो ए कोरिया यो पछाडिको
कोरिया यो, कोरिया यो। मेरो त बाबै हो नि सर है।
हो। कसरी तपाईँले कहिले भन्नुभएको थियो आमा हो भनेर?
हिजै भनेको नि त, अस्ति भनेको नि त, वहीँ
किन यो भैँसी किन आमा दाइ हजुरको?
दुध दुहेर अब मलाई पाल्छ नि त।
हो नि,
दुध मै पाएपछि मेरो घिउ बेच्छ, मेरो पेट पालिन्छ नि, त्यही भएर आमा भनेको क्या।
हो, ठिक ठिक ठिक। आमाले हजुरलाई पाल्नुभयो, जसरी आमाले देवराज दाईलाई पाल्नुभयो
अब भैँसीले मलाई त्यसै पाल्नु भयो।
भैँसीले पनि त्यसरी नै अहिले पालिरहेछ।
पालेर आएछ।
त्यही भएर यो भैँसी होइन,
मेरो आमा हो।
हजुरको आमा हो, जङ्गली आमा।
जङ्गली आमा मेरो पाल्ने यो।
दाइ यो कति मजाको हो यार यो है। यो पाडी हो कि माउ हो यो?
थरे अहिले ब्याउँछ अब।
यो पहिलो बेते होला। आहा, कस्तो रहर लाग्दो दाइ यार। यो त जानी त भइसक्यो।
यी हेर्न
कहिले ब्याउँछ यो अब? कति दिन, महिना?
आँसुमा ब्याउँछ, आँसु काट्यो।
कलचमडो हालिसक्यो?
यी थुना आएछ नि।
ए हालिसक्यो हालिसक्यो, थुन हालिसक्यो, चाँडै ब्याउँछ। अब त्यो पनि पहिलो बेते हो?
यी यो हुनेछ नि ल।
ए अब दाइ यिनीहरू बिहायो भने कति अब बेच्छु भन्नु भने कति पर्छ नि पहिलो बेतेहरूको त मूल्य रोजी हुन्छ नि त फेरि।
यी हजुर, यो त अहिले माल हेरेर हुन्छ, दुध हेरेर हुन्छ होइन। यिनको दाम त नै त्यही 70-75।
हजार पहिलो बेतेको। तपाईँले त अब यत्रो लामो समयदेखि भैँसी पाल्नुभएको छ, अब चट्ट हेर्दाखेरि भैँसीको बनावट सनावट हेरेर पनि थाहा हुन्छ होला नि त्यसले कतिको दुध दिन्छ भन्ने कुरो
आउला नि त, मैले बिहान बेलुका गरेर 4 महिना जति आउला जस्तो छ।
है।
माउ आफ्नो माउको अनुसारले क्या
यसको माउको कति थियो
एक पाथी थियो।
बिहान बेलुका गरेर?
अनि दिनको एकचोटि दुई एक पाथी जति आउँथ्यो।
ए अब यसको पनि धेरै नै आउँछ भन्ने कुरो।
मेरो अनुमान
यसले अनि हिजै नुन दिएको भने अनि नुन खोज्न मात्तियो कि?
होइन, यो मैले छाँकेको कि मसाला छाँकेको। यिनीहरू त ऐ ऐ भनेर मैले घाँस भएपछि मसाला मातेको क्या।
हुर्काएकै तपाईँले होला?
यी उभिरहन्छ अर्को हिजो तिनीहरू भैँसाहरू त्यस्तो हुन्छ त होइन। यी त यी
यहाँ धेरै चाहिँ हजुरले हुर्काएकै होला नि दाइ?
सबै यो त यिनीहरू त मैले जङ्गलबाट ब्याएर बोकेर ल्याएको छ नि त।
तपाईँको काँधमा चढेका पाडीहरू हुने सबै गुरुङ दाइले काखा लिएर हुर्काएकाहरू। यो चाहिँ माउ भयो। यो मौसम यस्तै हो दाइ अब यहाँ यो कुहिरो
अब यस्तै हो, बर्खा लाग्यो सर।
है।
बर्खा लागेपछि सिजनै आइसक्यो, यस्तै हो।
ए अब दाइ तपाईँले यति दुःख गर्नुभयो है, जङ्गलमै बस्नुहुन्छ, फेरि घर नभएर जङ्गलमा बस्या पनि होइन, घर पनि छ, फेरि खाना नपुगेर जङ्गलमा बस्या पनि होइन, घरै बसेर खाम खेतीपाती गरौँ भने पनि नपुग्ने छ र भने।
धन्य।
तैपनि किन यस्तो रहर लाग्यो त दाइलाई जङ्गलमा बस्न
यो अब बाबुबाजेले गरिरहेको सिस्टम चाहिँ किन पुर्खौलीको चाहिँ किन हराउने भनेर सर।
है? यो चाहिँ राँगो हो,
राम्रो हो।
कति 2 वर्ष भयो
अब 3 पुग्छ सर, अब साउन भदौमा चल्छ।
है? ए तपाईँलाई चाहिँ बाबुबाजेले चलाइरहेको गोठ नछोडौँ भन्ने छ।
धारणा
अब तपाईँ पछि कसले चलाउँछ त फेरि?
अब खै त आज भन्नु सक्दैन सर। छोराछोरीको ढङ्ग यस्तो छ जमाना अनुसारको।
के गर्छ के गर्छ? यसरी चाहिँ अब हजुरलाई त रमाइलो पनि छ, बाउबाजेको जोगाम भनेर पनि छ होइन?
हजुर।
अब बुढाबुढी बस्नुभएको छ, पकाउनु भएको छ, खानुभएको छ, अर्ग्यानिक, चिसो हावा चिसो पानी, टेन्सन हुने कुरै भएन। कतिलाई त फेरि भैँसी पालेरै घर परिवार चलाउनु पर्ने, छोराछोरी पढाउनु पर्ने, खर्च टार्नु पर्ने छ नि, त्यो पुग्छ त दाइ अनि यसरी भैँसी पालेर?
मलाई पुगिरहेको छ, पुग्छ। म यसो चाहिँ गुइयाले पालेँ कि भनेर हेर्न आएको सर।
ए यही यो गुइँली हो नि?
गुइयाले भर्खरै पाक्न लागेको छ, यो रातो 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 पहेँलो हुन्छ, अहिले भर्खरै पाल्ला। यी सबै फुलेछ हेर्नुहोस्, यी यसरी फल्छ यी गुइयाले, अर्गानिक फल अहिले भर्खरै फुलेछ।
ए है, यो हो गुइँली भनेको।
यो ओरिजिनल गुइयाले भने यही हो,
कस्तो हुन्छ यो पाकेपछि चाहिँ? अहिले खाना हुन्छ हुन्न है?
गुलियो हुन्छ, आउन पेट गडबड गर्छ नि यसले। पुरै लिनुहोस् राम्रोसँग।
ल ल ल ल ल, दाइहरू यस्तै फल खाएर हुर्किया।
यो चाहिँ अर्ग्यानिक खाना
के अरे गुइँली, गुइँली, गुइँलीको रुख यही हो।
गुइयाले।
अब यो कहिले पाक्छ त खै, हामीले खान पाइएन त।
अब यो 10-15 दिन आखिरतिर पाक्छ, 20-25तिर पाक्छ।
यही 20-25।
भर्खरै गेडा हालेछ नि।
अघि हामी कुराकानी गर्दै थियौँ दाइ, एकजना मान्छेले जङ्गलमा बसेर यसरी जङ्गलमा भैँसी गोठ पालेर अब म छोराछोरी पढाउँछु, बजारमा राखेर पढाउँछु, घर परिवार चलाउँछु भन्यो भने पुर्याउन सक्छ?
हजुर। सक्छ सक्छ।
कसरी सक्छ दाइ?
यो यसरी हो नि त। अब अहिले आउसँग नखत पैसा छैन, माल छ होइन। अब चाहिँ म अन्त मेरो छोराको चाहिँ बोर्डिङको भाडा तिर्ने बेला भइसक्यो होइन। अब चाहिँ नि अहिले 6 महिना चाहिँ तपाईँले मलाई ब्याजमा दिनुहोस् है, ब्याजमा दिनुहोस्।
भन्ने
दसैँमा मेरो चाहिँ गाई आएपछि मेरो भैँसी राँगो जान्छ, जेठ वैशाख चाहिँ मेरो भैँसी बिहा आएपछि धुँडो भैँसी जान्छ। अनि चाहिँ नि तपाईँलाई अलिअलि घिउ पनि ल्याइदिउँला भन्यो भने चल्छ कि सर।
हो, जान्न पर्यो अनि गर्न सक्नु पर्यो।
आइडिया जान्नु पऱ्यो, सक्नु पऱ्यो।
हो,
पहिलाको अहिले त हाम्रो यो युकेका मलाई लहराहरू सबै चाहिँ यो भेडा बाबुबाजेले गाई पाल्यो, भैँसी पाल्यो, गोठै चलाएर छोराछोरी भर्ती बनाएको नि त।
गोठै चलाओ। हो दाइ, यता आउनु अहिले एकछिन, अब अहिले गोठमा अहिले जाउँला, एकछिन यहीँ बसेर गफ मारौँ, बात त मारौँ न। अब तपाईँलाई इमर्जेन्सी अहिले कामै ट्याक्कै त केही छैन नि, खाना खाइयो, पाडापाडी बाँधियो होइन, अब दुध पनि काटियो।
छैन।
यो दाइको गोठ भन्ने नि, महल भन्ने नि, भवन भन्ने नि, घर भन्ने नि, जे भन्ने नि यही हो।
अलि डाउन गर्दा त्यसले गर्दा।
ठ्याक्कै अब हाम्रो दाइको, देवराज दाइको गोठ यो हो। अब भैँसी यहाँ बस्छन्, कोही भैँसी यहाँ बस्छन्, दुहुना भैँसी तल बस्छन्। यो घना जङ्गल छ यहाँ, यो ठुलो जङ्गल छ यो। यहाँबाट 1-1.5 घन्टा हिँडेपछि बल्ल गाउँ आउँछ र यो बडा मजाको आनन्द छ। काम भ्याइयो दाइ, तर हिँड्न मन लागेन यहाँबाट। कुरो बुझ्नु भयो?
हजुर सर, हजुर।
काम भ्याइयो तर अब म जान्छु है दाइ भनेर जान मन मलाई।
तपाईँहरूलाई रमाइलो लाग्यो क्या यस्तो ठाउँमा? यस्तो बादल आउने, कुहिरा आउने, यस्तो सिस्ता गारे पाते गारे रमाइलो लाग्यो क्या सर?
अनि चिसो, हामी त गर्मी ठाउँमा बस्यो नि त दाइ, चिसो ठाउँमा बसेको, त्यसै रमाइलो मन खुसी भएको छ।
हजुर हजुर।
अब फेरि यो दाइको गोठ चाहिँ यो भयो। अनि दाइ फेरि यो पहिला पहिला त भकारी हुन्थ्यो है छाना, आजभोलि तिरपाल सिरपाल लाएर चाहिँ भकारीको चलन गयो दाइ।
हजुर सर, हजुर। हिउँदमा मऱ्यो, अहिले बर्खामा त झ्याउ बोक्नु झ्याउ पनि लाग्छ, यही तिर्पलको काम आयो।
अनि तिरपाल त दाइ सबै पुवाल परेछ त, पानी चुला जस्तो भइसकेछ।
अब यसो चाहिँ नि हाम्रो चाहिँ नि गाउँपालिका, गाउँको पालिकाको अध्यक्षहरू, गाउँ उपमेयरहरूले चाहिँ नि यसो दया गरिदिए हुन्थ्यो, यसो गोठालो सदाहरूले यसो टाराहरू दियो भने हामी खुसी हुन्थ्यौँ।
जस्तै अब तपाईँहरूले त गुरुङ समुदायको सभ्यता नै हो नि त यो गोठ भनेको त।
हजुर।
उँधौली उभौली गर्ने, भेडा पाल्ने, गाई पाल्ने, भैँसी पाल्ने, अनि बारी मोल्ने, खेतीपाती गर्ने भन्ने कुरो। अब
अब हाम्रो त यो ठाउँमा त अब विकासी मल हालेर हुन्न, अब पराल खाने माल चाहियो, त्यही भएर नै भैँसी एउटा दुइटा पालिरहन्छ, लेखमा बसेर यस्तो दुःख गरिन्छ।
चाहियो चाहियो। अनि अरू के के सहयोग गरिदिनु पर्छ होला त दाइ सरकारले? के गरिदियो भने हजुर खुसी हुनुहुन्थ्यो?
मलाई सरकारले अहिलेको लागि चाहिँ त्यो लेकतिर पानीको व्यवस्था, पानीको व्यवस्था चाहिएको छैन।
पानी छ।
सोलरको व्यवस्था, यस्तो चाहिँ टारको व्यवस्था गर्ने मलाई त्यही आनन्द छ।
ए त्यो भयो भने
अहिले हालखालको लागि त्यो अर्को कुरो बिस्तारै पछि जाँदै गरौँला। अहिले हालखाललाई उरी यस्तो टारहरू देख्दाखेरि तपाईँहरूको मन कस्तो होला, यस्तो जङ्गलमा बसेको भनेर यसो दया गरिदियो भने म धेरै खुसी हुन्थ्यो।
यस्तो छ है। ल, यो गाउँपालिकाको अध्यक्षहरू, स्थानीय सरकार, केन्द्रको सरकार, जनप्रतिनिधिहरूले यो कुरा चाहिँ अलि विशेष गरिकन चाहिँ ध्यान दिनु पर्यो दाईहरूलाई।
मलाई भरे होइन।
अब फेरि सरकार त कृषि प्रधान देश हो, किसानहरूलाई सहयोग गर्ने भनेर बनेको हुन्छ।
हजुर हजुर।
के गर्नुपर्ने हो, के गरेको छ, कसो छ त नि तपाईँ के हो कुरो?
खै त अहिलेसम्म सरकारले यो हाम्रो चाहिँ नेपालमा चाहिँ कृषि प्रधान देश भन्छ, कसै कसैले केही गरेको देख्यो जसो छैन। तर अहिले नयाँ सरकार आउनु भएको छ, त्यो नयाँ सरकार आउनुहरूले पनि यो चाहिँ 14 अञ्चल 75 जिल्लाको गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, यसो जङ्गलमा बस्नेहरूलाई चाहिँ यस्तो टारको व्यवस्था गऱ्यो भने मलाई धेरै राम्रो हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
सहयोग चाहियो।
सही चाहियो।
त्यस्तो सहयोगले के हुन्छ तपाईँहरूलाई, कस्तो मनोबल बढ्छ?
त्यस्तो सहयोग गऱ्यो भने अलिक खुसी हुन्छ। जस्तो अब यसो चाहिँ झरी बादलमा पानीले नभिजेर राम्रोसँग सुत्नु पायो भने ओहो, आज हाम्रो गाउँठाउँको नेताहरूले, मेयरहरूले, गाउँपालिकाका अध्यक्षहरू, अहिले संसद गर्न अध्यक्षहरूले चाहिँ भैँसी पाल्ने, बाख्रा पाल्ने भन्नेहरूलाई चाहिँ यसो सरकारबाट यसो चाहिँ सहयोग गरेछ भने सबैलाई खुसी हौसला बढ्न चाहन्छु।
त्यसपछि काम गर्ने, भैँसी पाल्ने जोस जाँगर पनि आउँछ, सरकारले दिएको छ हामीले गर्नुपर्छ भन्ने पनि हुन्छ होइन?
हजुर। यो जग्गामा पनि गर्नुपर्छ। पुर्खौलीकोदेखि गाई पाल्ने, भैँसी पाल्ने, गाई पनि चाहिन्छ, भैँसी पनि चाहिन्छ, बाख्रा पनि चाहिन्छ, भेडा पनि चाहिन्छ, सबै कुरा चाहिने
अब यहाँ नचाहिने भनेको केही पनि छैन, सबैले सबै थोक गर्न पनि भ्याउँदैन, त्यही भएर सबैजनाले गरिरहेछन्, गरेकालाई चाहिँ सरकारले हेर्नु पर्यो।
केही छैन, भ्याउँदैन। अनि सबैजना यो व्यवसाय गरौँ भन्ने मेरो भनाइ छ क्या।
अब मान्छेहरू सबै विदेश जाने भयो त
जानेहरू जाँदै गर्छ त, जानेले गयो भने त फेरि एउटा दुइटाले त गर्ने रहनु पऱ्यो नि त।
सबै गएर त क्यार्नेहरू फेरि।
त नि
अबको काम के छ दाइको ल भन्नुहोस्।
अब एकछिन आराम गर्नु पर्ला के अरे, जहाँदेखि बन्देर जानु पर्ला, फेरि भरे बेलुकाको लागि भैँसी पाठा घाँस खुवाउनु पर्ला, दाउरा पनि अलिअलि खोज्नु पर्ला। अनि त्यहाँदेखि त बेलुका आराम होला नि त।
अब तल गाउँतिर जाने काम छैन आज।
आज गाउँमा जान्न,
तपाईँहरू यहाँ गोठालोहरूको दैनिकी के हुन्छ, कति बजे उठेर के के गर्नुपर्छ?
अझ फिसै हुँदैन। अब बिहान आवाज पहिला ब्यासीतिर चाहिँ 6 बजे उठिन, आज त 4 बजे उज्यालो हुन्छ के अरे। अब त्यो जान फिसै छैन गोठालोको त।
अनि गोठालोहरू तपाईँहरूलाई त सामान्य लाग्छ दाइ, हामीलाई बजारमा बस्ने मान्छेहरूलाई ल अब तपाईँ आफै कल्पना गर्नु, यत्रो जङ्गल छ, यहाँबाट बोलाएर कोही आउनेवाला पनि छैन, पुलिसलाई फोन गऱ्यो भने पुलिसले चिन्ने ठाउँ पनि छैन, अब केही भइहाल्यो, कोही आइहाल्यो, आपद विपद केही परिहाल्यो भने गर्ने के हो? किन डर लाग्दैन गोठालोहरूलाई यस्तो ठाउँमा बस्न? यो के को बनाया हुन्छ, यहाँ के छ?
केही पनि छैन। अब यहाँ त यस्तो छ नि त, आजकल त अब कम्प्युटरको जमाना आइयो, साथमा फोन हुन्छ, कतै जाने आजकल सासै गयो भने के भन्नु सक्ने, के फोन गर्ने, सास गएन भने त यसो चाहिँ फोन गऱ्यो भने गाउँले त गुहार मागिहाल्छ, आइहाल्छ, पछाडिको चाहिँ तलको चाहिँ गाडी साडीको व्यवस्था पछि हुन्छ।
के फोन गर्ने?
अहिले चाहिँ अब ढाडै भाँचियो, खुट्टै भाँचियो, रुखपात लडेर उठ्नै नभए भने, साथीभाइ नभए पनि यसो चाहिँ फोनबाट चाहिँ फोन बोकेर हुन्छ। फोनलाई चाहिँ अलिकति व्यवस्था गर्नु पर्यो, ब्याट्री चार्ज गरेर हिँड्नु पऱ्यो, पैसै नभए भने अलिअलि पैसा राखेर होइन, त्यति गरेर अलि समस्या हुँदैन अहिले।
फोन चाहिँ सबैले बोक्नु पर्यो, हेलो भन्ने हुनु पर्यो।
हेलो गरेपछि गाउँको चाहिँ आफ्नो इस्टिमेट आफन्तले हेरिहाल्छ, पछि चाहिँ व्यवस्था भने त बजारको लागि भने त गाडीको व्यवस्था भन्ने कुरा पछि भइहाल्छ। तर
त्यो त ठिक छ, त्यो त प्रविधिको सदुपयोग गरेर खबर पुर्याउने कुरो भयो दाइ होइन?
हजुर
तर मान्छेलाई बजारमा गाउँमा बस्नेहरूले पनि ल राति उठेर पिसाब लाग्यो भने उठाउँछ कि पिसाब फेर्न हिँड्न, डर लाग्छ बाहिर एक्लै। तपाईँहरूलाई जङ्गलमा डर चाहिँ किन नलाग्ने हो भने अब यो जङ्गलमा त बाघ पनि छ, भालु पनि छ, जे खोज्यो त्यही छ त।
खै अब यो त्यस्तो भयो नि त, अब के भन्नु, अब आफ्नै पेसा यही हुँदाखेरि चाहिँ नि बाघ भालु पनि डर पनि लाग्यो, अब पशुको माया लाएर चाहिँ हामी त जस्तो बाघ भालु डर पनि लाग्दैन।
तर यसमा के छैन, मान्छेले घाइते गरेको बाघ भालु र चाहिँ नि त्यसलाई अलि डर हुन्छ। लैनुहरू बच्चाको आमाहरू त उनीहरू त आफ्नो ठाउँमा गइहाल्छ, हावा गरेपछि केही डर हुँदैन।
है, तपाईँहरूलाई डर लाग्दैन?
डर लाग्दैन।
भाउजू पनि एक्लै बसिदिन्छ, तपाईँ पनि एक्लै बसिराखेकै छ।
एक्लै बसिरहेछ,
बानी हो है दाइ।
बानी भइसक्यो।
अब जङ्गली जनावरबाट आफू र आफूले पालेका यी भैँसी जो जङ्गलमै बस्छन्, अब हिँडे, अब यहाँ अहिले भोरी यहाँ भैँसी थिए, अहिले कुनै पनि छैनन्।
हजुर।
अघि हामी दुध काटेर आउँदाखेरि बाटोमा भेट भएका थिए, अब ती पसे, अब ती भोलि मात्रै फर्केर आउँछन्, भरे बेलुका एकचोटि आउँछन्।
हजुर। भरे बेलुका आउँछ, दिनको एक बेलुका, दिनको एक फेर आउँछ, 24 घन्टा एकचोटि आउँछ।
अब तिनले बाघसँग आफै लड्छन् उता अब
अब सानोतिनो त भन्नु सक्दैन, ठुलाहरू त केही हुँदैन। 3 वर्ष पुगेदेखि बाघले केही गर्नु सक्दैन।
है।
त्यो दशा लाए मात्रै हो। 3 वर्षदेखिको भैँसीलाई चाहिँ नि बाघको डर छैन,
ठुला ठुला भैँसीलाई जङ्गली जनावरको डर छैन, भालुको पनि आफै बच्छन्।
डर छैन, छैन, आफै बच्छ।
अब साना पाडापाडीको चाहिँ
यो 1-2 वर्षको लागि मात्रै हो, अनि त्यसको चाहिँ नि जग्गा नगरौँ भन्ने मेरो भनाइ छ।
यिनीहरूलाई चाहिँ त्यतिन्जेल जोगाउनु पर्यो।
जोगाउनु पर्यो।
दाइ हिँड्दा हिँड्दै अब भैँसी खोज्न जाँदा, यसरी दुध चाहिँ जमाउन जाँदा, पानी लिन जाँदा, दाउरा खोज्न जाँदा, घाँस काट्न जाँदा, जङ्गलमा घुम्दा अगाडि झ्याप्पै बाघ भेटिएछ कहिले?
हजुर हजुर। अहिलेसम्म त भेटेको छैन सर है। अब भेट्यो भने केही असर गर्दैन।
त्यसलाई पनि त डर छ, तपाईँ पनि त बाघै हो नि ताङतिङको।
त्यसलाई पनि डर छ।
ताङतिङको जङ्गलको ताङतिङको तपाईँ पनि सानोतिनो मान्छे त कहाँ हो र देवराज दाई, हो कि होइन?
हजुर हजुर हजुर।
पहिला हामीले भिडियो बनाएको थियौँ है, बेसीमा भेट भएको थियो दाईसँग। मान्छेले भिडियो हेरेर के भने त हजुरलाई?
ठिकै छ भन्ने के अरे, कोहीले भन्यो साबास कृषिको लागि राम्रो गऱ्यो भने, कोहीले चाहिँ जैसा जडिया सडिया पनि भनियो के अरे, ठिकै छ, जे हुने भइगयो।
जसलाई फेरि जसले जाँडै खाँदैन
मैले गरी खायो भने ज्वरो खान लागेको, त्यो जाठाहरू गदिलो कहिले नहोस्।
होइन, जसले जाँड खाँदैन उसलाई जडिया भन्छ होइन? त्यस्तै छ समाज, जसले खान्छ ऊ राम्रो हुन्छ फेरि।
हजुर।
ओहो ल रमाइलो छ दाइ, ल रमाइलो भयो। ल दाइ हजुरलाई चाहिँ आज मजाले मिठो तरिकाले खाना खुवाउनु भयो है, मन खुस भयो।
हजुर हजुर हजुर
अब हामी त गोठालोको पत्रकार हेर्नु, गोठमै बस्ने गोठमै खाने, अब मागेर खान्छौँ, लाज मान्दैनौँ।
हजुर हजुर हजुर।
अब हामीबाट चाहिँ केही गल्ती सल्ती भयो भने माफ गरिदिनु होला है।
हुन्छ हुन्छ। त्यसो त म माइने बरु तपाईँहरू माइने नगर्नु त, यसो ठाउँमा आएर तातो पानी यसो खले सले खाएर दिने पनि अब त बजार जस्तो राम्रो मिठो बनाउनु पाएन तरकारी सरकारी।
होइन नमिठो थियो भनेर कसले भन्यो? यो भाइले भन्यो?
होइन, मनमा त्यसो नसोच भन्ने कुरो या।
ए सोचे छैन, सोचे छैन, एकदम राम्रो छ नि। यहाँ कहाँ गयो त?
अब हालिदियो,
ए एउटा भैँसी बेचेर त आइहाल्छ नि दाइ।
हाल्छु नि मैले। छन् नि कुनै दिनमा निधारमा सिधी लेखेपछि जान्छ नि मेरो जहाँ।
छ दाइसँग जगेडा छ। ल दाइ हुन्छ, अब हामी ताङतिङ झर्छौँ, अब दाजुभाइ भेट गर्दै गर्नुपर्छ। तपाईँ अब यहाँबाट माथि चाहिँ जान जाँदैन लेकतिर?
म अहिले माथि जान्न, अब त्यहाँ भैँसी खर छ माथि। आज यहाँबाट एक घन्टा 2 घन्टाको बाटो जान्छ, पछि साउनतिर अहिले जान्न।
ए त्यहाँबाट माथि नजाने।
उनीहरू माथि जान्छ।
अनि उता बेसी कहिले झर्ने
बेसी त मङ्सिरमा मात्रै हो।
भाइ? मङ्सिर कति कतितिर झर्नुहुन्छ तपाईँहरू धान काटेपछि?
10 गते। हजुर,
अनि कति महिना बेसी बसिन्छ दाइ बारीमा खेतमा?
6 महिना जति।
बेसी बस्दा त साह्रै गाह्रो हो नि होइन?
बरु यतै सजिलो हो नि।
यता त आनन्द नि गोठालोलाई। दाइलाई छोडिदिन्छु ल भैँसी सैँसी घर घर बस्छु भन्ने त ला छैन।
लागेको छैन म त अहिले, म सक्ने जेलसम्म त्यस्तो छोड्ने कुरै छैन।
नछोड्नु है दाइ, फेरि गुरुङको छोरो झनक्क रिसाएर हे
म छोड्दैन, अर्काले उनीहरूले छोड्यो भने म छोड्दैन।
नछोड्नु, छोडेपछि झन् अनि घर घर के गर्ने हो?
अब दिनभरि कमाउने रातभरि रमाउने हुन्छ, केही पनि कमाउँदैन। यहाँ त अलिकति आफ्नो शरीरलाई नै आजम हुन्छ नि।
त्यही त। ल दाइ, ल ल धेरै धेरै धन्यवाद है दाइ। ल।
धन्यवाद पत्रकारजी।